परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हामीलाई वास्ता फिक्री गर्ने परमेश्वर हुनुहुन्छ, हामीलाई प्रेम गर्ने परमेश्वर उहाँ नै हुनुहुन्छ। हामीहरूलाई नजिकै मसँग जो आउँछ उसलाई म स्वर्गमा लाने प्रतिज्ञा गर्छु भनेर प्रतिज्ञा गर्नुहुने परमेश्वर, ग्यारेन्टी गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँ प्रभु येशू ख्रीष्टको नाउँमा हजुरहरू जतिजना फेसबुक लाइभमा र अनि त्यस्तै गरिकन जुममा अनि त्यस्तै गरी युट्युबमा भेला हुनुभएको छ, अनि यहाँहरू सबैजनालाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, कतिपय मानिसहरूले, धेरैजसो मानिसहरूले त होइन, तर केही केही मानिसहरूले ड्राइभिङ लाइसेन्स बनाउन खोज्छन्। धेरैजसो मानिस त होइन, तर केही केही यस्ता मानिसहरू हुन्छन् जसले ड्राइभिङ लाइसेन्स, मोटरसाइकल हाँक्ने, त्यस्तै गरिकन गाडी हाँक्ने, प्लेन हाँक्ने, यस्तो हाँक्ने कुराहरूमा उनीहरू ड्राइभिङ लाइसेन्स हुन्छ नि, त्यो लाइसेन्स बनाउन खोज्छन्। कतिपय चाहिँ बनाउन चाहँदैनन्। प्रियजनहरू, त्यो ड्राइभिङ लाइसेन्स बनाउन चाहने, प्लेन हाँक्न चाहने, ट्रेन हाँक्न चाहने, कार हाँक्न चाहने, बस हाँक्न चाहने, अनि यस्तो मानिसहरूको मैले यसो मनस्थिति विचार गरेको, तिनीहरूको मनस्थिति र कहिले पनि मलाई ड्राइभिङ लाइसेन्स किन चाहियो र भन्नेहरूको मनस्थिति फरक हुँदो रहेछ। तर धेरैको त होइन, तर धेरै जसोको, धेरैको त होइन, तर धेरै जसोको चाहिँ के हुँदो रहेछ भने मलाई किन चाहियो र, रिस्की हुन्छ यो, एक्सिडेन्ट हुन सक्छ भन्ने किसिमको कुरा चाहिँ, एक्सिडेन्ट हुन्छ, खुट्टा भाँचिन्छ, के हुन्छ। तर केही मानिसहरू चाहिँ चाहन्छन् प्रियजनहरू। ती चाहने मानिसहरू मध्ये कोही कोही चाहिँ कस्ता हुँदो रहेछन् भने रिस्की भए पनि कोही उकालोमा पनि जान चाहने। मैले अघि हेर्दै थिएँ, आज म बोल्ने कुराहरूको सन्दर्भलाई लिएर एउटा भिडियो हेर्दै थिएँ, अनि एउटा ड्राइभरले चाहिँ के भने खोलै खोला गाडी हाँक्दै थियो। एउटा ड्राइभरले चाहिँ के गर्दै थियो भने पहाडमा, यस्तो पहाडमा चाहिँ सुइँ माथि डाँडामा लगेर हाँक्दै थियो। अनि मोटरसाइकल पनि त्यस्तै हाँक्दै थियो। मोटरसाइकल रेस्लिङ मोटरसाइकलको रेस हेरेँ, अनि त्यस्तै गाडीको रेस हेरेँ, यानि कि कारको रेस हेरेँ, अनि सबै कति रिस्की, त्यहाँबाट फुत्क्यो भने उसको ज्यानै खत्तम हुने, अनि त्यस्तो किसिमको रिस्की भयो भने किन हाँक्नु पर्यो, किन हाँक्नु पर्यो? म त्यही विचार गर्दै थिएँ, मनन गर्दै थिएँ। अनि मैले यस्तो विचार गरेँ, त्यस्ता मानिसहरूको दिमाग फरक हुँदो रहेछ। त्यस्ता मानिसहरूको दिमाग के हुँदो रहेछ भने युनिक खालको हुँदो रहेछ, एकदम अगाडि बढ्ने खालको हुँदो रहेछ, एकदम अगाडि बढ्ने, अरू मानिसलाई पछाडि छोडेर आफू अगाडि बढ्ने, पछाडि कहिल्यै पनि नहेर्ने, पछाडि कहिल्यै न। बसमा नै हेर्नुहोस् न तपाईँ, हामी बसको ड्राइभरलाई हेऱ्यौँ भनेदेखि उसले के गर्छ, खलासीलाई पछाडि हेरेर भन्छ, हुन त उसको लुकिङ ग्लास त हुन्छ, तर पनि पछाडि हेर भन्छ। त्यस्तै गरेर प्रियजनहरू, यस्ता मानिसहरू हुँदा रहेछन् संसारमा जो पछाडि फर्केर कहिल्यै पनि हेर्दैनन्, अगाडि मात्रै हेर्छन्, अगाडि मात्रै हेर्छन्, आफ्नो बाटो अगाडि तय मात्रै गर्न उनीहरूले जानेको छ। उनीहरूले मान्छेलाई पछाडि पछाडि कति पर पछाडि छोडिसकेका हुन्छन्। तपाईँहरूको चाहिँ दुईटा मध्ये कुन चाहिँ नेचर छ? तपाईँ अब आफूले आफूलाई चिन्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्। प्रियजनहरू, तपाईँ पनि यस्तो इच्छा गर्नुहुन्छ कि तपाईँको पछाडि मान्छे हुन्, म चाहिँ सबसे अगाडि हौँ। सबसे अगाडि हुँ भन्ने बित्तिकै सबैभन्दा अगाडि पुगिन्छ भन्ने छैन, तर अगाडि जाने प्रयत्न गरौँ। म मानिसहरूसँग होइन, अगाडि जाने प्रयत्न गरौँ। त्यो अगाडि जाने प्रयत्न गर्ने मान्छेको दिमाग कस्तो हुँदो रहेछ त भन्दा लिडरसिपको दिमाग हुँदो रहेछ, अगुवाईको दिमाग। तब न अगुवा, तब न लिडर। लिडर भनेको त के हो त भन्दाखेरि अरू मान्छेलाई के भनेदेखि अरू मान्छेको अगाडि हिँड्ने, अरू मान्छेलाई दर्शन देखाउने, अरू मान्छेलाई बाटो देखाउने, त्यस्तो किसिमको हुँदो रहेछ। प्रियजनहरू, आज परमेश्वरले तपाईँ हामी सबैलाई अघि अघि हिँड्न बोलाउनु भएको छ, पछुवा होइन। आज हेर्नुहोस् त, इजरायललाई परमेश्वरले के भन्नुभएको छ, तिमीलाई म जहिले पनि के गर्छु त भन्दा शिरमा शिर बनाउँछु। परमेश्वर शिर हुनुहुन्छ, शिर भएर त्यहाँ जन्मिनु भयो। परमेश्वरले इजरायललाई शिर बनाउनु भयो। अहिले सानो इजरायल कसैले जित्न सक्दैन, उसैसँग छ सबै पावर। उसै माइक्रोसफ्ट बनाउने पनि उही, धेरै वैज्ञानिकहरू पनि त्यही इजरायलमै छन्। प्रियजनहरू, परमेश्वरले कुनै हालतमा ती इजरायलीहरू जुन देशमा गए पनि छुट्टै प्रभाव। त्यस कारणले गर्दाखेरि परमेश्वरको जो आशिष कस्तो मान्छेलाई हुँदो रहेछ भनेदेखि परमेश्वरको पछि पछि हिँड्ने मान्छेको अघि अघि हिँड्ने, परमेश्वरको पछि पछि हिँड्ने मान्छेको अघि अघि हिँड्ने मान्छेलाई परमेश्वरले शिर बनाउँछु भन्नुभएको छ।
त्यसैले गर्दा तपाईँ हामी आज परमेश्वरले तपाईँलाई मलाई के गर्नुभएको छ, हामी हेर्दै थियौँ पावलको पुस्तकबाट, यानि कि प्रेरितको पुस्तकबाट, कसरी ऊ चाहिँ एउटा जहाजभित्र छ, जहाज चाहिँ एकदम टुक्रा टुक्रा हुने अवस्थामा पुगिसकेको छ, तर पनि पावलले आफूले अरूलाई पछि पारिसकेको छ। मानिसहरूले उसको कुरा सुन्ने भइसके, पहिला त सुनेनन्, पछि सुन्ने भइसकेका छन्। कसरी परमेश्वरको पछि ऊ लाग्दाखेरि परमेश्वरले पावललाई भन्नुभयो कि यी सबै 276 मानिसहरूको ज्यान तिम्रो हातमा राखिदिएको छु। हेर्नुहोस् त कसरी भने परमेश्वरको मान्छे पछि पछि हिँड्छ, मान्छेको अघि अघि हिँडेको हुन्छ। जो परमेश्वरको पछि पछि हिँड्छ त्यो मान्छेको, जो मान्छे मानिसको अघि अघि हिँड्छ त्यसलाई परमेश्वरबाट शक्ति प्राप्त हुन्छ, परमेश्वरबाट निर्देशन प्राप्त हुन्छ। त्यस कारणले आज तपाईँ हामीलाई परमेश्वरले के गर्नुभएको छ त भन्दा अगुवा बनाउन भनेर नियुक्ति गर्नुभएको छ। आज तपाईँ र म चर्चका अगुवा, परमेश्वरको पछुवा, परमेश्वरमा पछि पछि हिँड्ने तर मानिसको अगुवा। हामीले पहिला भनेको थियौँ नि, परमेश्वरले के गर्नुभएको छ, माछा समात्ने होइन मान्छे समात्ने तिमीलाई बनाउँछु। आज परमेश्वरले हामीलाई पनि माछा समात्ने मान्छे बनाउनु भएको छ। के हामी तयार छौँ? के हामी मान्छे समात्न सक्ने योग्यका भएका छौँ? प्रियजनहरू, परमेश्वर प्रभु येशूको 3.5 वर्षको बाइबल कलेजमा यानि कि तालिममा उहाँले तिनै विद्यार्थीलाई पढाउनु भयो, जसलाई म माछा समात्न होइन मान्छे समात्न बनाउँछु भन्नुभयो। लास्टसम्म सिकाउनु भयो। अन्त्यमा गएर उहाँले भन्नुभयो, अब तिमीहरूलाई मैले पढाएर सकेँ, अब म जान्छु, तिमीहरूको ग्रेजुएसन हुन्छ, अब तिमीहरूको प्रमाणपत्र पाउँछौ तिमीहरूले, ल तिमीहरू जो जो यहाँ बसिरहेको छौ यरूशलेममा प्रमाणपत्र पठाइदिन्छु भनिसकेपछि त्यहाँबाट प्रमाणपत्रको रूपमा पवित्र आत्मा आएर सबैलाई छाप लगाउनु भयो। सबैलाई छाप लगाउनु, तिमी मेरो हो, तिमी मेरो हो, तिमी मेरो हो भनेर सबलाई छाप लगाउनु भयो 120 जनालाई। अनि उनीहरूले त्यहाँ त्यो प्रमाणपत्रको शक्ति देखाए। प्रियजनहरू, त्यसैले परमेश्वरले तपाईँलाई मलाई के भनेर बोलाउनु भएको छ त भन्दाखेरि धेरै मिहिनेत गर्नलाई, धेरै चाहिँ के भन्दाखेरि कोसिस गरेर परमेश्वरको पछि पछि हिँडेर, मानिसको अघि अघि हिँडेर, अनि यो प्रकारले हामीले यो संसारमा परमेश्वरले दिनुभएको जुन काम छ सुसमाचारको, त्यसलाई पुरा गर्नलाई तपाईँलाई हामीलाई हाम्रो काँधमा राखिदिनु भएको छ। तर प्रियजनहरू, त्यस्तो किसिमको मान्छे हुनको लागि चाहिँ के हुनुपर्छ त हामी वास्तवमा अनुशासित हुनैपर्छ। हामी के हुनुपर्छ? अनुशासित हुनैपर्छ। त्यस कारणले आज तपाईँको मेरो माझमा आज एउटा वचन आएको छ, यानि कि यो खण्ड आएको छ। प्रियजनहरू, यो खण्डले के बताउँदछ त भन्दाखेरि लिडरसिपको बारेमा बताउँदछ। लिडरसिप भन्ने बित्तिकै के हो त? हाम्रो विषय के छ त भन्दा मोटिभेसनल लिडरसिप। मोटिभेसनल लिडरसिपको बारेमा हामी कुरा गर्दैछौँ भने आज हामी कुरा गर्दैछौँ मोटिभेसनल लिडरसिप अथवा अगुवा कस्तो हुनुपर्छ त भन्दाखेरि अनुशासित हुनुपर्छ। त्यसैले अनुशासित अगुवाको आवश्यकता पर्दछ। कसको आवश्यकता पर्दछ? अनुशासित अगुवाको आवश्यकता पर्छ। त्यो अगुवा जो अनुशासितै छैन भने उसको केही काम छैन प्रियजनहरू। त्यस कारणले हामी आज अनुशासित अगुवाको आवश्यकताको बारेमा आज हामी चर्चा गर्न गइराखेका छौँ। प्रियजनहरू, तपाईँको यो एकदम महत्त्वपूर्ण विषय छ। तपाईँले जतिजना हुनुहुन्छ आफ्नो साथीहरूलाई पनि इन्भाइट गर्नुहोस् यो वचन सुन्नको लागि, किनभने अनुशासित अगुवाको महत्त्व अनि परमेश्वरको नमुना अनि त्यसका अरू कुराहरू पनि हामी यसमा हेर्नेछौँ प्रियजनहरू। त्यसकारण आज हामी हेर्दैछौँ अनुशासित अगुवाको आवश्यकताको बारेमा। आजको पाठ रहेको छ छैटौँ पाठमा आज हामी हेर्दैछौँ अनुशासित अगुवाको बारेमा। प्रियजनहरू, यसको लागि पद हामीले लिएर आएका छौँ मर्कुसको 1:35। तपाईँ हेर्न सक्नुहुन्छ मर्कुस यसको 1:35 के छ भने, बिहान सबेरै अँध्यारो हुँदा नै उहाँ उठ्नुभयो, बाहिर निस्किनुभयो र सुनसान ठाउँमा जानुभयो अनि उहाँ त्यहाँ प्रार्थना गरिरहनु भएको थियो। मर्कुस 1:35। हेर्नुहोस् है, यहाँनिर के भनेको छ, अनि बिहान सबेरै भनेको कति बजे, कति टाइममा भनेदेखि अँध्यारो हुँदा नै, उज्यालो भइसकेका छैन, बिहान सबेरै हुनुभन्दा अगाडिको अँध्यारोमै, झिसमिसे भन्दा अझै झिसमिसे हुनुभन्दा अगाडि नै उहाँ के गर्नुभयो, उठ्नुभयो। त्यसपछि के गर्नुभयो, बाहिर निस्किनु, उठेर फेरि सुत्नु भएन, उठ्नुभयो अनि बाहिर निस्किनु भयो। उठेपछि उठ्न नै कति गाह्रो, अनि उठिसकेपछि फेरि सुत्न नै सुत्नु सुत्नु लाग्छ, बाहिर निस्किन कति गाह्रो, अनि बाहिर निस्किनु भयो। अनि त्यसपछि अति रातको टाइममा भनौँ, उज्यालो हुने टाइम भनौँ, सुनसान ठाउँमा जानुभयो। एक त रात सुनसानै हुन्छ, त्यही पनि उहाँ सुनसान ठाउँमा जानुभयो अनि उहाँ त्यहाँ प्रार्थना गरिरहनु भएको थियो। प्रियजनहरू हो, कति ठुलो त्याग, कति ठुलो अनुशासन। प्रियजन, आज तपाईँलाई हामी अगुवा हौँ भने हामी बिहानै उठ्नु पर्दछ। हामी चाहिँ के भने अनुशासित व्यक्ति हुनुपर्छ, किनभने अगुवामा अनुशासनको आवश्यकता पर्दछ। जसरी प्रभु येशू नै हाम्रो सठिक उदाहरण हुनुहुन्छ अनुशासनमा बस्नको लागि, त्यसैले गर्दा हामीहरू पनि प्रभु येशूको जस्तै जे हाम्रो काम छ ठ्याक्कै बिहान सबेरै उठ्ने, अँध्यारो हुँदा नै उठ्ने, बाहिर जाने, अनि त्यसै पनि सुनसानमा जाने, प्रार्थना गर्ने। अर्थात् त्यो अहिले सम्भावना छैन भनेदेखि बिहान झुरुक्क उठ्ने, प्रार्थनामा बस्ने, आराधना गर्ने। त्यसै कारणले हामीले बिहानै अरू अरू साथीहरूको बिहानको सङ्गति कतिजनाको 6:15 सुरु हुन्छ, कतिजनाको 7 बजे सुरु हुन्छ, तर हाम्रो चाहिँ 4 बजे 5:30 नै सुरु हुन्छ। यो धेरै चेन्ज भएको छैन, किनभने उज्यालो नहुँदै हामी प्रार्थनामा बसिसकेका हुन्छौँ प्रियजनहरू। त्यसले गर्दाखेरि हामीहरू पनि एउटा चाहिँ के भने अनुशासित अगुवा बन्न चाहनुहुन्छ भने होइन कि तपाईँलाई परमेश्वरले अगुवा बन्न बोलाइसक्नु भएको छ। प्रियजनहरू, यदि तपाईँलाई अगुवा बन्न नबोलाउनु भएको थियो भने तपाईँहरू यो क्लासमा बस्नै चाहनुहुन्न थियो। बिहान र बेलुका दिनको दुईचोटि निरन्तर यो वर्षदेखि नै भइराखेको निरन्तरको सङ्गति, वर्षमा चाहिँ 720 पटक हुने सङ्गति प्रियजनहरू, यो चाहिँ एकदम चाहिँ के रेगुलर गइराखेको सङ्गति। अरुण खोला र सप्तकोशीमा कति पानी बगिराखेको छ, कसरी पानी सरर बगिराखेको छ ननस्टप, त्यस्तै ननस्टप प्रकारले चलिराखेको सङ्गतिमा तपाईँहरू रेगुलर रूपमा जोइन हुन चाहनु भनेको मतलब के हो त? तपाईँहरूलाई यही एउटा सबैभन्दा ठुलो चिन्ह हो कि तपाईँलाई परमेश्वरले अगुवा हुनलाई बोलाउनु भएको छ प्रियजनहरू। त्यसैले तपाईँहरू सबैजना अगुवा हुने हामी कोसिस गर्नेछौँ। अब अनुशासित अगुवा भनेको चाहिँ के हो त? यसको परिभाषा हामी हेर्नेछौँ। क्याम्ब्रिज डिक्सनरीले के भन्छ भनेदेखि अनुशासन भनेको एउटा यस्तो तालिम हो जसले मानिसहरूलाई आज्ञा पालन गर्न अझ इच्छुक बनाउँछ। अनुशासन भनेको यस्तो तालिम हो जसले के गर्छ, आज्ञा पालन गर्नलाई तृषित बनाउँछ। अझ म आज्ञा पालन गर्न चाहन्छु, अझ म आज्ञा पालन गर्न चाहन्छु भनेर चाहिँ उसले कसको आज्ञा पालन, आज्ञा दिनेको आज्ञा पालन। कसलाई आज्ञा दिन्छ त? अगुवालाई। अगुवालाई आज्ञा कसले दिन्छ त? तलको मान्छेले दिन्छ? दिँदैन, माथिको मान्छेले दिन्छ। माथिको को? परमेश्वर। जब परमेश्वरको उसले जब के भन्छ भने म अझ आज्ञा पालन गर्न इच्छुक हुन्छु, म जब अझै आज्ञा पालन गर्न चाहन्छु, आफूलाई नियन्त्रण गर्छ। सुत्न मन लागेको छ नि बिहान, तर उसले भन्छ म हुँदैन, सुत्दिनँ, म उठिहाल्छु। आत्मनियन्त्रण गर्न सक्छ प्रियजनहरू। अनि यसले चाहिँ के भन्थे, आत्मनियन्त्रण गर्न सक्षम बनाउँदछ अनुशासित अगुवालाई। नियमहरू चाहिँ के, नियमहरूको रूपमा ती यदि ती तोडिएका दण्डको रूपमा यस तालिमबाट उत्पन्न व्यवहारको रूपमा बढ्दै जान्छ। प्रियजनहरू, यसले के विचार गर्छ भने मैले अनुशासित भएर मैले चाहिँ काम गरिनँ भने, सेवा गरिनँ भने, ड्युटी गरिनँ भने मलाई दण्ड हुनेछ। मैले दण्ड भोग्नु भनेको एकदमै कल्पना गर्न पनि नसकिने कुरा हो। त्यस कारणले म एकदमै अनुशासित हुनुपर्छ भनेर उसले विचार गरेको हुन्छ प्रियजनहरू। त्यसकारण तपाईँ हामी पनि आज विचार गर्नुपर्छ कि एकदमै म तृषित छु सिक्नको लागि, तृषित छु आज्ञा पालन गर्नको लागि, तृषित छु जे सिकेको छ अरूलाई सिकाउनको लागि। यदि तिनवटा कुरा तपाईँ पक्रिनु भयो भने तपाईँलाई काम सुरु गर्नलाई ढोका खुल्छ। के त? तृषित छु के गर्नको लागि? तृषित छु सिक्नको लागि, तृषित छु मेरो मालिकको आज्ञा पालन गर्नको लागि, तृषित छु अरूलाई सिकाउनको लागि। प्रियजनहरू, यति तिनवटा काम हामीले गर्यौँ भने हामी अगुवा भइसकेका हुन्छौँ, अनुशासित अगुवा भइसकेका हुन्छौँ। अनि यस्तै अनुशासित अगुवाको परमेश्वरलाई आवश्यक परेको छ। त्यहाँ विज्ञापनै खुलेर छ प्रियजनहरू। परमेश्वरले भन्नुहुन्छ अनुशासित अगुवाको लागि आवश्यकता खुल्यो भनेर। प्रियजनहरू, कोही छ निवेदन दिनु भनेदेखि तपाईँले निवेदन दिनुहोस् प्रियजनहरू। अनि त्यसैले गर्दा चाहिँ मैले चाहिँ निवेदन दिए पठाइसकेको छु प्रियजन। अनुशासित अगुवाको आवश्यकता भएर चाहिँ यसरी परमेश्वरले डिमान्ड गर्नुहुन्छ प्रियजनहरू। त्यस्तै गरिकन हामी हेरौँ, अर्को एउटा छ AI google.com के भन्छ भने बाइबलमा अनुशासन भनेको मानिसहरूलाई नियमहरू पालना गर्न र निश्चित तरिकाले व्यवहार गर्न तालिम दिने अभ्यास हो। के हो त भन्दाखेरि नियमहरू पालन गर्न, अथवा फेरि पनि यसले के भन्छ त भन्दा बिब्लिकलले पनि त्यही भन्छ कि आज्ञाहरू पालन गर्नलाई, निश्चित तरिकाले व्यवहार गर्नलाई तालिम दिने अभ्यास हो। यसको अर्थ के हो? सुधार गर्ने काम, निर्देशन दिने काम वा हप्काउने काम पनि हुन सक्छ।
अनि बाइबलले यो शब्द विभिन्न परिस्थितिको वर्णन गर्न प्रयोग गर्छ, जसमा बालबालिकाहरूलाई तालिम दिनु, धार्मिकतामा तालिम दिनु, त्यस्तै गरिकन परमेश्वरले आफ्ना मानिसहरूलाई अनुशासन दिनु समावेश हुन्छ। प्रियजनहरू, भन्नुको मतलब के हो भने यो अनुशासन भन्ने बिब्लिकल अनुशासन भन्ने बित्तिकै परमेश्वरको डर र भरमा रहेर बालबालिकाहरूलाई तालिम दिनु, आवश्यक परे सुधार्नु, निर्देशन दिनु, हप्काउनु, अनि आफ्नो पनि आफूलाई पनि आफ्नो टिचरले अनि आफ्नो टिचरले त्यही गर्छ भन्ने आशा गर्नु, एक्सपेक्टेसन भन्छ नि। अनि मेरो टिचरले अथवा मेरो पास्टरले, मेरो अगुवाले पनि मलाई सुधार गर्नै हुनुहुन्छ, निर्देशन दिन चाहनुहुन्छ, हप्काउन चाहनुहुन्छ। म चाहिँ किन मलाई त्यसो भनेको भन्न मिल्दैन, किनभने म अगाडि बढिराखेको छु, किनभने म एउटा बालक हुँ। मेरो चाहिँ के भनेदेखि अगुवा एउटा चाहिँ के भने गार्जियन हुनुहुन्छ, गार्जियनले मलाई बालक जस्तै गर्नुहुन्छ, सुधार्नुहुन्छ, निर्देशन दिनुहुन्छ, हप्काउनुहुन्छ, गाली गर्नुहुन्छ, यो नगर भन्नुहुन्छ, त्यो गर भन्नुहुन्छ। यी सबै कुराहरू के हो त भन्दाखेरि यो सबै तालिम चाहिँ के हो त भन्दा धार्मिकतामा मानिसलाई वृद्धि गर्न, ताकि तपाईँले अरू मानिसलाई पनि धार्मिकतामा वृद्धि गर्न सक्नुभएको होस्। प्रियजन, त्यसले गर्दाखेरि तपाईँ हामीलाई के को लागि बोलाइएको रहेछ? अगुवाको लागि बोलाइएको रहेछ। कतिजना अगुवा हुन्छन् बदमासी, अनि उसको चेलाहरू पनि बदमासी नै हुन्छन्। कतिजना अगुवाहरू राम्रो हुन्छन् अनि उनको चेलाहरू पनि राम्रै हुन्छन्। कतिपय अगुवाहरू आत्मिकी हुन्छन्, उसको चेलाहरू पनि आत्मिकी हुन्छ। कतिजना चेलाहरू जस्तो चेला जस्तो गुरु त्यस्तै चेला बनिराखेको हुन्छ। प्रियजनहरू, यदि गुरु यानि कि अगुवा चाहिँ के भनेदेखि अनुशासित छैन भने उसको चेला अनुशासित हुने त चान्सै छैन। त्यस कारणले गर्दाखेरि अगुवाको आवश्यकता चाहिँ के हो त भन्दा अनुशासित जीवन जिउनु आवश्यक छ। प्रियजनहरू, अब हामी हेरौँ अनुशासनहीन अगुवाले के गर्छ त भन्दा आदर गुमाउँछ। अनुशासनहीन अगुवाले के गर्छ? आदर गुमाउँछ। प्रियजनहरू, यसको मतलब के हो त? तपाईँ अनुशासनहीन अगुवालाई तपाईँ हेर्नुहोस्, अगुवा अनुशासित रहनुपर्छ, हुनैपर्छ। अगुवाको रूपमा वृद्धि, यदि तपाईँले आफ्ना चेलाहरू बीच अनुशासनको अपेक्षा गर्नुहुन्छ भने तपाईँ पनि अनुशासित हुनुपर्छ। तपाईँको अनुशासनको कमजोरीमा तपाईँका चेलाहरू तपाईँसँग चिडिन थाल्छन्, रिसाउन थाल्छन्। प्रियजन, यदि तपाईँ अनुशासित हुनु भएन, तपाईँ चाहिँ अनुशासित हुनुभएको छैन, चेला चाहिँ अनुशासित हुनुपर्छ भनेर भन्नुहुन्छ भने तपाईँलाई आदर गर्छ उनीहरूले? आदर गर्दैन। उनीहरू त के हुनेछन् त भन्दा एकदम चाहिँ के भनेदेखि तपाईँदेखि चाहिँ के हुनेछन्? रिसाउनेछन्, तपाईँलाई मन पराउने छैनन्। अनि आफू चाहिँ यस्तो गर्छ, हामीलाई चाहिँ यस्तो सिकाउँछ भनेर तपाईँले भनेको कुरा अगाडि त हो हो भन्छन्, तर गर्दैनन्। उनीहरूको जीवन परिवर्तन हुँदैन प्रियजनहरू। त्यस कारणले हामी अगुवा भएर एकदमै अनुशासनहीन भयौँ भने हामीहरूले आफ्नो आदर गुमाउँदछौँ। आदर के गर्छौँ? गुमाउँदछौँ। हुँदा हुँदा त चेलाहरूले नै नचिन्ने जस्तो हुन्छ। हिजो अस्ति जयमसिह भन्दै थियो, अब बिस्तारै बिस्तारै देख्यो भने जयमसिह भन्छ, नदेखे जस्तो गरेर हिँड्छ, देखिहाल्यो भने भन्छ, नत्र भन्दैन, पछि पछि भन्नै छोड्छ। भन्नुको मतलब जयमसिह चाहिने त होइन, तर उदाहरण भन्नुको मतलब के भने आदर गुमाउन थालिसकेको हुन्छ त्यस्तो अगुवाले। कस्तो अगुवाले? जो अगुवा अनुशासनहीन छ। त्यस कारणले प्रियजन, कति हामी अगुवाहरूलाई देख्छौँ अनुशासन नै नभएको, अनुशासनहीन अगुवाहरू। प्रियजनहरू, अनुशासनहीन अगुवाहरूको चेलाहरू कस्तो हुन्छ? अनुशासनहीन नै हुन्छन् प्रियजनहरू। त्यसैले गर्दाखेरि हामी हेर्दछौँ कि हितोपदेश 29:2 हामी हेऱ्यौँ भने के भनिएको छ? धर्मी सप्रेमा मानिसहरू रमाउँछन्, दुष्टले शासन गर्दा मानिसहरू वेदनाले छटपटाउँछन्। धर्मी भनेको को त? अगुवा। अगुवा सप्रियो भने उसका चेलाहरू रमाउँछन्, अनि के गर्छ? ऊ दुष्ट भयो भने के गर्छन् त भन्दा ती चेलाहरू वेदनाले छटपटाउँछन्, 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 अनि उनीहरू आक्रोश निस्किन्छ। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, एउटा अगुवाले के हुनुपर्छ? आफ्नो अनुशासन गुमाउनु हुँदैन। यदि अनुशासन गुमायो भने उसले के पाउँदैन? आदर पाउँदैन। तर बाइबलले चाहिँ के भन्छ त भन्दा अगुवाहरू के का योग्यका हुन्छन्? डबल आदर, दोब्बर आदरका के हुन्छन्? योग्यका हुन्छन्। प्रियजनहरू, आज कतिपय अगुवाहरू तपाईँ हेर्नुहुन्छ होला आफ्नो चर्चमा, बाहिर के भन्छ छिमेकीहरूको चर्चमा पनि हेर्नुहोस्, कति अगुवाहरू हुनुहुन्छ, के उहाँहरू चाहिँ के भनेदेखि त्यस्तो हुनुहुन्छ त? अनुशासित हुनुहुन्छ त? उहाँहरू अनुशासित नहुँदाखेरि के हुन्छ? उहाँहरूको चेला पनि अनुशासित नहुँदाखेरि के हुन्छ त भन्दा सबै चेलाहरू छटपटाउन थाल्छन्, वेदना हुन्छ उनीहरूलाई, गाह्रो हुन्छ उनीहरूलाई। त्यसले गर्दाखेरि हामीहरू के गर्नुपर्ने रहेछ अगुवा भएर? कि त हामी एकदम सप्रिनु पर्दछ, अनुशासनमा हामी सप्रिनु पर्दछ, ताकि हाम्रो अनुशासन देखेर मानिसहरूले पनि त्यसलाई पछ्याउन सकुन् प्रियजनहरू। त्यसले गर्दाखेरि हामी फेरि हेरौँ, अब अनुशासन चाहिँ कस्तो हुनुपर्छ त? अनुशासन चाहिँ कस्तो, अनुशासित अगुवा कस्तो हुनुपर्छ? हामी हेर्नेछौँ प्रभु येशूको नमुना। प्रभु येशूले के गर्नुभयो त? तपाईँले हेर्न सक्नुहुन्छ, येशूले समयको बुद्धिमानी प्रकारले प्रयोगमा आफूलाई अनुशासनमा राख्नुभयो। प्रभु येशूले के गर्नुभयो? अघि हामीले हेरेका थियौँ मर्कुसको 1:35 तपाईँले याद गर्नुहोस्। त्यो 1:35 के गर्नुभयो प्रभु येशू? के गर्नुभयो अरे? बिहानै जुर्के उठ्नुभयो। कति बेला उठ्नुभयो? सबेरै। सबेरै भने कुन सबेरै के उज्यालो नहुँदै अथवा उज्यालो नहुँदै उठ्नुभयो। अनि उठेर के गर्नुभयो? बाहिर जानुभयो। बाहिर गएपछि के गर्नुभयो त भन्दा मर्निङ वाक गर्दै गर्दै सुनसान ठाउँमा जानुभयो। सुनसान ठाउँमा गएर प्रार्थना गर्नुभयो। अनि त्यसको रिजल्ट के आयो? परमेश्वर पितासँगको सम्बन्ध राम्रो बन्यो। त्यस्तै गरी हामी पनि प्रियजनहरू, प्रभु येशूले जस्तो गर्नुभयो हामी पनि त्यस्तै गर्नुपर्छ। मतलब के हो भनेदेखि टाइम म्यानेजमेन्टको कुराहरू यसमा आएको छ। समयलाई आफूले जुन प्रकारले समयको व्यवस्थापन गर्ने काम चाहिँ हामीले गर्नुपर्छ प्रियजनहरू। समयको व्यवस्थापन, किनभने जुन चिजलाई हामीले फोकस दिनुपर्छ त्यसलाई नै पहिलो प्राथमिकता दिनुपर्छ। यदि कुनै चिज चाहिँ प्राथमिकता दिने नै छैन भने त्यसलाई पछि प्राथमिकता दिनुपर्छ प्रियजनहरू। हो, अब त्यसो गर्यो भने के हुन्छ त? यहाँ प्रभु येशूले बिहान जुर्को उठ्नुभयो, अनि त्यसपछि उज्यालो नहुँदै उठ्नुभयो, बाहिर जानुभयो अनि प्रार्थना गर्नुभयो। यो कुराहरूको भन्नुको मतलब के हो त? जुन समयमा जे गर्नुपर्ने हो त्यही समयमा त्यही गर्नुपर्दछ। अर्थात् के भने त भन्दाखेरि यहाँ अङ्ग्रेजीमा के भन्छ मैले बिर्सेँ जस्तो लाग्छ, measuring the major minoring the minor. प्रियजनहरू, एउटा शब्द तपाईँले टिपिराख्नुहोस्, measuring the major minoring the minor भनेको मतलब के हो? जुन चिज मेजर छ अथवा मुख्य छ त्यसलाई मुख्य पहिलो प्राथमिकता दिनुहोस्। माइनर भनेको जुन चिज मुख्य छैन त्यसलाई माइनरिङ प्राथमिकता दिनुहोस्, दोस्रो प्राथमिकता दिनुहोस् अथवा अन्तिम प्राथमिकता दिनुहोस्। तर अहिले चाहिँ मानिस के गर्दैछन् त भन्दा measuring the minor minoring the major गर्दैछन्, उल्टो क्रस गरेछन्। त्यो भनेको के हो त? मेजरिङ the minor भनेको के हो भने मुख्य प्राथमिकता दिने कुरालाई चाहिँ उनीहरूले दोस्रो प्राथमिकता दिएका छन्। माइनरिङ the major भनेको जुन कुरालाई प्राथमिकतै दिनु पर्दैन अहिले तत्काल, त्यसलाई चाहिँ पहिला काम गर्न खोजिरहेका छन् प्रियजनहरू। त्यसले गर्दाखेरि के त भन्दाखेरि हामीहरू अगुवा हुनेले समयलाई पक्रिनु पर्दछ। जसरी प्रभु येशूले समयलाई पक्रिनु भयो, कुन समयमा के गर्नुपर्छ भनेर पक्रिनु भयो प्रियजनहरू, त्यही समयमा त्यही गर्नुपर्दछ। अर्थात् तपाईँले 24 घन्टामा म अब के के काम गर्छु भन्ने कुरा तपाईँले के गर्नुपर्छ त भन्दा एउटा तालिका पनि बनाउनुपर्छ। मैले यहाँ तालिका बनाएर टाँसेको छु मेरो लागि, म बिहान जुरुक्क उठेदेखि नसुतेसम्म के गर्छु भनेर। त्यो चाहिँ म बनाउन त नबनाइकन पनि त्यो काम गरेको थिएँ, तर चाहिँ कहिलेकाहीँ अलिक प्रेसर भएको हुनाले, कहिलेकाहीँ के भएर, कहिलेकाहीँ के भएर त्यो चाहिँ सिरियल मैले काम गर्न छुटाएको हुनाले अनि अब चाहिँ त्यो टाँसेपछि चाहिँ म यसो हेर्छु यहाँ बस्ने बेलामा, अनि यो समय कसको पालि रहेछ भनेर अनि त्यो काम गर्छु। र मेरो दिनभरिको भनौँ बिहान 4:30 बजेदेखि राति 10 बजेसम्मको जम्मा खाना खानलाई 1 घन्टा र यसो एक्सर्साइज गर्न आधी घन्टा अनि विविध आधी घन्टा बाहेक अरू सबै कुरामा यो ठ्याक्क लिस्ट अनुसारले कामहरू गर्ने किसिमको जुन एउटा मेसिन जस्तो एउटा चाहिँ के भने टाइम म्यानेजमेन्टको कुरा चाहिँ यस्तो किसिमले मिलाएर काम गर्ने कोसिस हामी गरिरहेछौँ प्रियजनहरू। त्यस कारणले हामी के भन्छौँ भने प्रभु येशूले पनि जुन ठाउँमा जुन बेलामा जे गर्नुपर्ने थियो त्यो बेलामा त्यही गर्नुभएको छ। त्यसकारण हामीले पनि के गर्नुपर्छ, प्रभु येशूको नमुना अनुसारले हामीले काम गर्नुपर्छ प्रियजनहरू। अब हामी हेरौँ, अगुवा अनुशासित हुन आवश्यक छ। अगुवा के हुन आवश्यक छ? अनुशासित हुन आवश्यक छ। अर्थात् भन्न खोज्नुको मतलब के हो त भन्दा अनुशासित अगुवा हुनको लागि समय खोज्नु विकल्प। समय खोज्नु के हो? विकल्प मात्र होइन, तर आवश्यकता पनि हो। हेर्नुहोस् है, समय खोज्नु अर्थात् समय अनुसार चल्नु अगुवाको लागि विकल्प मात्र होइन, यो अति नै आवश्यक हो, अति नै आवश्यक हो। किनभने प्रार्थनाको बानी सायद एकान्तको बानी भन्दा सजिलैसँग विकास हुन्छ। जस्तो प्रार्थनाको बानी, हामी यहाँनिर दुईटा कुरा निकाल्दैछ, एउटा प्रार्थना, एउटा एकान्तवासी।
एउटा प्रार्थना, एउटा एक्लै गएर प्रभुसँग बोल्ने एकान्तको बानी भनेको यहाँनिर यो बुझ्नुहोस्, एकान्त बानी भनेको एक ठाउँमा गएर पिर परेर टाउकोमा हात राखेर बस्ने भनेको होइन। प्रार्थना भनेको चाहिँ के भने सर्प एकदम चाहिँ के भनेदेखि ओपनली प्रार्थना गर्ने। एकान्तवासी भनेको चाहिँ कसैलाई पनि नलिकन नलगिकन एक्लै प्रार्थना गर्ने। तपाईँ सायद एक ठाउँमा बसेर प्रार्थना गर्न सक्नुहुन्छ एकान्तमा, जसरी प्रभु येशू जानुभयो, अथवा तपाईँ एकान्तमा हिँड्दै प्रार्थना गर्न सक्नुहुन्छ, अथवा तपाईँ के गर्दै प्रार्थना गर्न सक्नुहुन्छ, अथवा तपाईँ कतिपय ढाड दुख्यो भने म त यसो सुतेर पनि प्रार्थना गरिरहेको हुन्छु, यहाँ बस्दा बस्दा ढाड दुख्छ अनि त्यसरी त्यहाँ सोफामा पल्टिन्छु अनि प्रार्थना गरेर बसिराखेको हुन्छु, अनि त्यसरी प्रार्थना गर्दै गर्दा म त्यो वचन पनि हेरिराखेको हुन्छु। प्रियजनहरू, यो कुराहरू चाहिँ हामीले गर्नु असाध्यै आवश्यक रहेछ प्रियजनहरू, नत्र भने हामीहरू प्रार्थना बिनाको मान्छे हुन्छौँ। तर हामीलाई प्रार्थना गरौँ भन्दाखेरि प्रार्थना गर्न धेरैजसो मानिसहरू तयारी नै हुँदैनन्। तर लौ न त प्रार्थना गरौँ न त भन्दाखेरि केही मान्छे त तयारी हुन्छन्, तर चाहिँ प्रार्थना गर्दा नगरौँ भन्ने मान्छे, प्रार्थना गर्न तयार नहुने मान्छे थुप्रै हुन्छन्। प्रार्थना गर्नुपर्छ, मैले अरूको लागि नै प्रार्थना गर्नुपर्छ, ल म प्रार्थना गर्न बसेको छु, पर्खेर तपाईँको लागि प्रार्थना गर्न बसेको छु भन्ने मान्छे कम्ती हुन्छन्। त्यसमा पनि एकान्तमा गएर प्रार्थना गर्ने बानी भएको मानिसहरू चाहिँ एकदमै कम्ती हुन्छन्। अगुवाहरूले विभिन्न समयमा विभिन्न ठाउँहरूमा प्रार्थना गर्न सक्छन्, तर एकान्तलाई चाहिँ के गर्न सक्दैनन् त, लगनशील पूर्वक खोज्नु पर्दछ भनेर भनेको छ नि त। एकान्तमा प्रार्थना गर्ने। अब आजदेखि तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि एउटा विषय होमवर्क तपाईँलाई दिन्छु। अब हामी प्रार्थना गर्छौँ, यहाँ जुममा गर्छौँ, त्यहाँ आएको बेलामा गर्छौँ, तपाईँले प्रार्थनामा गर्नुहुन्छ, ठिक छ। तर तपाईँहरू जब एक्लै गएर कहाँ छ, रुखको फेदमा हो कि कोठामा एक्लै बस्ने हो कि चुकुल लगाएर, अथवा के गर्ने हो कि 1 घन्टा 1.5 घन्टा थोरै बाइबल पढ्नुहोस्, तपाईँलाई मन परेको अथवा परमेश्वरले तपाईँको हृदयमा छोएको बाइबल को अलिकति खण्ड पढ्नुहोस्, त्यसैलाई मनन गर्नुहोस्, त्यसैलाई यसले मलाई के भनेको होला, यसले मलाई के भनेको होला, के गर भन्दैछ, के नगर भन्दैछ, यसले मलाई के तैँले मैले भनेको मानिनस् भन्दैछ कि के भन्दैछ भनेर अनि आँखा चिम्लिनुहोस्, परमेश्वरमा समर्पित हुनुहोस्, पवित्र आत्मा बोलाउनुहोस्, एक्लै एक्लै एक्लै। सुरुमा तपाईँलाई केही हुँदैन, सुरुमा केही जस्तो लाग्दैन। जब तपाईँ 10 मिनट 15 मिनट तपाईँ चाहिँ के भनेदेखि एकदम एकदम स्वतन्त्र भएर एकान्त भएर सबै कुरो बिर्सिएर तपाईँ एकान्तमा परमेश्वरलाई सम्झेर ध्यान गरेर तपाईँ जब बस्नुहुन्छ, तब तपाईँलाई त्यो होली स्पिरिटले तपाईँलाई सरर छुन आउनुहुन्छ। किनभने तपाईँले उहाँ खोज्दै हुनुहुन्छ नि त, अनि तपाईँलाई सरर छुँदै हुनुहुन्छ, अनि तपाईँलाई देखाउन थाल्नुहुन्छ, तैँले यो यो गर्नु पर्थ्यो गरेको छैन, तैँले यो यो राम्रो गरिस्, तैँले यो यसमा पश्चाताप गर, म त्योसँग छु भनेर परमेश्वरले भनेको कुरा तपाईँको हृदयमा त्यो रिफ्लेक्सन आइरहन्छ प्रियजनहरू। अनि तपाईँ कति बेला रुनुहुन्छ, कति बेला हाँस्नुहुन्छ, कति बेला आहा भन्नुहुन्छ, धन्य हो भन्नुहुन्छ, आँखा चिम्लिराखेको हुन्छ, एक्लै हुनुहुन्छ, बोल्नुहुन्छ, कराउनुहुन्छ, रुनुहुन्छ, छाती पिट्नुहुन्छ, हाँस्नुहुन्छ, परमेश्वरसँग कुराकानी गर्नुहुन्छ। आहा, त्यो जिन्दगी हेर्नुहोस् त, जहिले पनि भिडभाडमा, जहिले पनि भिडभाडमा हा होमा प्रार्थना गरो कुदो, प्रार्थना गरो कुदो, त्यो नराम्रो होइन, राम्रो हो। तर प्रियजनहरू, यो तपाईँले एउटा अभ्यास गर्नुहोस् त, तपाईँहरूलाई कस्तो अनुभव हुन्छ। जस्तो यहाँ हाम्रो कतिजना भाइहरू चाहिँ, भाइ बहिनीहरू चाहिँ के भने 40 दिनको उपवासमा बस्नुभएको छ। तपाईँ चाहिँ के भनेदेखि हो, तपाईँको मान्छेहरूसँग बसेर तपाईँ सङ्गति गर्नुहुन्छ, ठिक छ, गुड। तर त्योभन्दा अलावा तपाईँ एकचोटि यो गरेर हेर्नुहोस्, एकान्तमा बसेर तपाईँ आँखा नहेरिकन आँखा चिम्लेर प्रभुलाई मात्रै खोजेर, त्योभन्दा अगाडि एउटा वचन, एउटा छोटो वचन पढेर अनि त्यसपछि परमेश्वरलाई माग्दै, भजन गाउँदै, कोरस गाउँदै, भजन कोरस गाउन, भजन कोरस किताबमा नहेर्नुहोस्, फेरि त्यतातिर ध्यान जान्छ फेरि। तर चाहिँ के भने जुन आउँछ त्यही सजिलो एउटै भजन एउटै कोरस दोहोऱ्याइ दोहोऱ्याइकन प्रभुमा बोल्दै अनि फेरि बोल्दै अनि फेरि बोल्दै तपाईँ गर्नुहोस् त एकान्तमा, तपाईँलाई साँच्चै नै अनुभव हुनेछ कि तपाईँसँग परमेश्वर कसरी काम गर्दै हुनुहुन्छ भनेर। प्रियजनहरू, त्यसकारण यो कुरा तपाईँले गर्नु जरुरी छ र आजदेखि तपाईँले यो काम गर्नुहोस् भन्ने म सल्लाह दिन चाहन्छु।
हामी सबैलाई थाहा छ कि एकान्तपन स्वाभाविक वा सजिलैसँग आउँदैन। तपाईँलाई थाहा छ नि त, एकान्तपन चाहिँ स्वाभाविकसँग र सजिलैसँग आउन सक्दैन। अगुवा चाहिँ के हुनुपर्छ भने अगुवा चेला सम्बन्धको प्रकृतिको केही हदसम्म एकताता ल्याउँछ। एक अगुवाले आफूलाई र आफ्ना चेलाहरूलाई स्थापित गर्न अनुशासन पालन गर्न मौका दिनुपर्छ। जस्तो कि के भनेदेखि मलाई एकजना पास्टरले के भन्नुभएको थियो भने, के भन्नुभयो भने, ठिक छ, तैँले धेरै मिसन गरेको रहेछस्, तँ बिजी रहेछस्, मिनिस्ट्री गरेको गरे रहेछस्, बिहानदेखि बेलुकैसम्म बिजी भएको देखेँ मैले, यहाँ आउनुभएको थियो नि त होइन, बिजी भएको देखेँ। अनि त्यो अर्कै देशको हुनुहुन्थ्यो। अनि हाम्रो देशमा त मान्छेहरू धेरै मिहिनेत गरेर काम गर्छन् हौ, धेरै मिहिनेत गरेर काम गर्छन्, तर चाहिँ तैँले गरेको काम गरेको त हाम्रो मान्छेले गरेको काम त फलो लाग्यो मलाई, त एकदम ननस्टप, जति बेला पनि थाक्न पनि थाकेको छैन, गरिराखेको छ, जुममा पढाउँछ, फेरि लेखपढी गरिराखेको हुन्छ, सिकाउने सिकाइरहन्छ, दिउँसो प्रार्थना गरिरहेको हुन्छ, के गरिरहेको हुन्छ। अनि उहाँले मलाई के भन्नुभयो भने, तैँले एकान्तमा बसेर प्रार्थना चाहिँ गरेको छ कि छैन भन्दाखेरि, पहिला पहिला त म गर्थेँ, अहिले चाहिँ पछि गरेको छैन रहेछ। प्रियजनहरूले झल्यास मलाई भयो प्रियजनहरू। त्यसैले गर्दाखेरि जसरी उहाँले मलाई सम्झाउनु भयो, एकान्तमा प्रार्थना गर्नुपर्छ, एकान्तवासी हुनुपर्छ, कमसेकम दिनको आधी घन्टा अनि त 1 घन्टा। तर वास्तवमा तपाईँ यदि एकान्तमा परमेश्वरसँग भेट्न जानुहुन्छ भने तपाईँलाई आधी घन्टाले पुग्दै पुग्दैन, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा तपाईँ एक्लै त्यहाँ परमेश्वरसँग, परमेश्वरको सम्बन्धमा, परमेश्वरको किप इन टचमा तपाईँ हुनुभयो भने तपाईँ घन्टा बितेको तपाईँ थाहै पाउनुहुन्न प्रियजनहरू। कहिलेकाहीँ त दिनभरि पनि बित्न सक्छ। त्यसकारण ढुक्क परेर हामीले त्यो गर्नु पर्दछ कि प्रियजनहरू। यहाँनिर मर्कुसले के भनेका छन् कि सिमोन र उनका साथीहरूले येशूलाई भेटाएपछि उनलाई तिनीहरूले के भने त प्रभु येशूलाई भने, सबैजना तपाईँलाई खोजिरहेका छन् भनेर मर्कुसको 1:37 भन्छ, सबैजना तपाईँलाई खोजिरहेका छन्। प्रियजनहरू, आज सबैजना तपाईँलाई खोजिरहेका छन् भनेर जसरी चेलाले येशूलाई भन्दैछन्, त्यस्तै आज चेलाहरूले, तपाईँका चेलाले पनि तपाईँलाई खोज्ने वातावरण हुनुपर्दछ। त्यो भन्दै गर्दाखेरि एउटा कुरा याद आयो। एकचोटि हामी ज्यामिरेबाट फर्केर आउँदाखेरि कुनै के कारणले गर्दाखेरि हामीले जुम खोल्न सकेनौँ। अनि त्यसपछि जुम खोल्न नसकेको हुनाले गर्दाखेरि सबैको म्यासेज, ए लाइन बिग्रेको रहेछ, सबैको म्यासेज आएको आइरहेछ, आएको आइरहेछ, के भयो कसो भयो, जुम किन खुलेन भनेर धेरै म्यासेज आएको रहेछ। पछि लाइन आयो, लाइन आइसकेपछि हेर्दा त म्यासेजै म्यासेज। अनि हामीले त्यो म्यासेज फर्काएका थियौँ, पछि ढिलो भए पनि बत्ती आएपछि। प्रियजनहरू, एउटा छ नि हाम्रो बिचको जुन सम्बन्ध छ प्रियजनहरू, एउटा चाहिँ के कस्तो सम्बन्ध भने निष्पक्ष सम्बन्ध, निस्वार्थ सम्बन्ध, पवित्र सम्बन्धमा हामीहरूको यो परिवार विकसित भइराखेको छ। त्यस कारणले गर्दा हामीले एकले अर्कालाई खोज्दछौँ प्रियजनहरू, एकले अर्कालाई। हिजो अस्ति एकजना भाइ अलि ढिलो आउनुभएको थियो, राजु भाइ, अनि त्यसपछि गुरुआमाले भनिरहेको थियो धेरै दिनपछि आउनुहुने भाइ कता जानुभएको थियो, कति दिन हामीले हेर्दै थियौँ आउनु भएन, आज त आउनुभएछ, कति खुसी लाग्यो। प्रियजनहरू, तपाईँहरू यतिका जना जोइन हुनुहुन्छ, अब जोइन हुने सङ्ख्या अलिकति बढिराखेको छ, तर पनि को मान्छे आयो को मान्छे आएन हामीहरूले त्यो सबै हेरेर प्रार्थना गरिराखेका हुन्छौँ। किनभने प्रियजनहरू, तपाईँहरूलाई परमेश्वरले बोलाउनु भएको छ, जसरी हामीलाई पनि त्यसरी बोलाउनु भएको छ। अनि त्यसै गरी तपाईँहरू पनि हामीसँग सम्बन्ध स्थापित गरेर अगाडि बढ्न चाहनुहुन्छ। त्यसैले यहाँ मर्कुसहरूले चाहिँ के भनेदेखि के भन्छ भनेको छ, यहाँ सिमोन र उनका साथीहरूले भनेका छन् प्रभु येशूलाई, तपाईँलाई सबैजनाले खोजिराखेका छन्, खै त। अनि यहाँनिर हामी थियौँ हे, अनि उनीहरूले भनेन हामी थियौँ हे तपाईँ, हे प्रभु तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ सबैलाई तपाईँको आवश्यकता छ, तपाईँ त ढोका बन्द गरेर आफ्नो कार्यालयमा लुक्नु पो भएको रहेछ भनेर जुन प्रकारको उनीहरूले भनेनन्। तर यो भने पनि त राम्रै कुरा हो, मानिसहरूले तपाईँलाई खोज्दैछन्। प्रियजन, आज तपाईँ र म मानिसहरूले खोज्ने एउटा व्यक्ति हुनुपर्दछ। त्यसलाई चाहिँ के भन्छ भने अगुवा अनुशासित हुन आवश्यक छ, किनभने उसका चेलाहरूको उयो एउटा के हो त भन्दा रानु हो। रानु, मौरीको रानु हुन्छ नि, मौरीको रानु भएन भने के हुन्छ? हिजो म एउटा मौरीको कुरा हेर्दै थिएँ प्रियजनहरू, हो मौरी यति लिएर आएछ, अनि त्यसपछि आएर मौरी चाहिँ त्यो एउटा तन्नामा झर्ल्याङ्ग पारेर खसाल्यो, अनि त्यसपछि धमाधम पल्टाउन थाल्यो, के खोज्छ भन्छु त, अनि पछि चाहिँ रानु खोजेको रहेछ। अनि रानु खोजेर रानुलाई चाहिँ एउटा सानो बट्टामा हाल्यो, जाली भएको बट्टामा हालेर अनि उसको घारमा हालिदियो, सबै मौरीभित्र गए प्रियजनहरू। यदि त्यो रानु भएको भएदेखि मौरी पनि त बस्दैन थिए।
प्रियजन, त्यस कारणले गर्दाखेरि चेलाहरू चाहिँ अगुवाहरूको लागि, चेलाहरूको लागि चाहिँ अगुवा रानु जस्तै हो प्रियजनहरू। अनि हामीले रानुको जस्तो काम गरेका छौँ कि छैनौँ प्रियजनहरू? अब यो कुरालाई हेर्दै गर्दाखेरि हामी के हेरौँ त भन्दाखेरि अनुशासित हुने कुरामा प्रभु येशूसँगको हामीले सिक्नु पर्ने कुरामा प्रभु येशूले के सिकाउनु भयो अरे त भन्दाखेरि सर्टेन समयमा परमेश्वरले एकान्तमा गएर प्रार्थनामा समय बिताउनु भयो। मार्टिन लुथरले त्यसै गरेका थिए। त्यति मात्र होइन, अब्राहम लिङ्कन जो अमेरिकाको पहिलो राष्ट्रपति थिए उनले पनि त्यसै गर्दथे। अनि त्यस्तै गरिकन अर्को एकजना विद्वान हुनुहुन्छ विन्स्टन चर्चिल भन्ने हुनुहुन्छ, उहाँले पनि त्यस्तै गरेका थिए। त्यसपछि अर्को थोमस एडिसनले पनि त्यसै गरेका थिए। यी महान महान नेताहरू जुन छ संसारलाई उलटपुलट गर्ने जुन राजनीति नेताहरू छन्, उनीहरूले पनि प्रभु येशूको एउटा कुरा पक्रेका थिए। त्यो के पक्रेका थिए त भन्दा यो समय छुट्याउनु। के समय छुट्याउनु? पर प्रार्थनाको लागि समय छुट्याउनु। कस्तो प्रार्थना? एकान्तको प्रार्थना हो। मानिसहरूसँग बसेर गर्ने प्रार्थना आफ्नो ठाउँमा छँदैछ, तर एकान्तमा बसेर गर्ने प्रार्थना त्यो चाहिँ के हुन्छ भने सोलिच्युड प्रेयर भन्छ त्यसलाई। Solitude prayer is very powerful prayer भनेर पनि भन्दछ प्रियजनहरू। तपाईँ हामीले पनि त्यसै गर्नुपर्छ। तपाईँ हामीले पनि आजदेखि सुरु नै गर्नुपर्छ प्रियजनहरू, सुरु नै गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी हेर्दछौँ कि अनुशासित अगुवाको आवश्यकताको सम्बन्धमा वचनले के भन्छ त? अर्को वचनले यर्मिया 23:1-4 हामी हेऱ्यौँ भने के भन्छ भने परमप्रभु घोषणा गर्नुहुन्छ। हेर्नुहोस् है के गर्नुहुन्छ, परमप्रभु घोषणा गर्नुहुन्छ, मेरो खर्काका भेडाहरूलाई नष्ट गर्ने। हेर्नुहोस् है, मेरो खर्काका भेडाहरूलाई नष्ट गर्ने र छरपष्ट पार्ने गोठालाहरूलाई धिक्कार। को गोठाला, को नेता अथवा को अगुवा? त्यस्ता अगुवा जसले मेरो खर्काका भेडाहरूलाई नष्ट गर्छ। कसले चाहिँ मेरो खर्काका भेडालाई नष्ट गर्छ? भेडाहरू एउटा गोठमा चरिराखेका हुन्छन्, त्यहाँ गएर चाहिँ गोठालाहरू जान्छन् र के गर्छन् त भन्दा उनीहरूलाई के गर्छन्? नष्ट गर्छन्, छरपष्ट गर्छन् प्रियजनहरू। ती चाहिँ दुई प्रकारका गोठालाहरू हुन्छन् प्रियजनहरू। एउटा गोठमा अथवा एउटा चर्चमा मानिसहरू आनन्दसँग सङ्गति गरिराखेका हुन्छन्, त्यहाँ चाहिँ दुई प्रकारका गोठालाहरू गयो भने त्यहाँ तितर बितर हुन्छ। कुन गोठालो त भन्दा एउटा झुटा शिक्षाको गोठालो, झुटा शिक्षाको गोठालो, अर्को चाहिँ झुटा शिक्षा त होइन तर चाहिँ मान्छेलाई फुटाउनलाई च्यालेन्ज के भन्छ च्याम्पियन भएको गोठालो। मान्छे फुटाउने मात्रै, मण्डली फुटाउनको लागि एकदमै उसको स्वार्थको लागि मण्डली फुटाउनमा एकदमै लागि पर्ने गोठालो। दुई प्रकारका गोठालोलाई के भन्नुहुन्छ परमेश्वरले यहाँ? धिक्कार होस् तिमीहरू। धिक्कार भनेको के? स्वागत भने हो स्वर्गमा? होइन नि। धिक्कार भनेको त हट भाग, मेरो अगाडि नबस भनेको, कहाँ जानु त, अर्को ठाउँ त नर्क न छ। धिक्कार शब्द कस्तो छ? नर्के शब्द त हो प्रियजनहरू। आशिष त आशिषमय त कुरा त होइन, यो धन्य त होइन, धिक्कार हो प्रियजनहरू। त्यसका परमेश्वरले नै धिक्कार दिनुहुन्छ त्यस्तो मानिसहरूलाई। यसै कारणले यहाँ के भनिएको छ? यसै कारण आफ्नो प्रजालाई चराउने गोठालाहरूका विषयमा परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, आफ्नो गोठालाहरूलाई, आफ्नो चर्चका मानिसहरूलाई वास्ता र फिक्री गर्ने पास्टरलाई, हेर्नुहोस् है, अगुवालाई। अब पास्टर मात्रै होइन, तपाईँलाई कुनै घरेलु सङ्गतिको जिम्मा दिएको होला पास्टरले, अब तपाईँ त्यहाँको के हुनुभयो? अगुवा हुनुभयो। हो, त्यो तपाईँलाई पनि भनेको। तिमीहरूले मेरो बगाललाई छरपष्ट पार्यो र तिमीहरूले तिनीहरूलाई धपायो र तिनीहरूको हेरचाह गरेनौ, त्यसकारण तिमीहरूको दुष्ट कामको निम्ति म तिमीहरूको लागि दण्ड दिनेछु, परमप्रभु भन्नुहुन्छ। हो, जिम्मेवारी जसले पाएको छ त्यसले चाहिँ गोठालो भएर जिम्मेवारी पाएको मान्छेले आफ्ना भेडाहरूलाई तितर बितर गर्ने काम गर्दछ भने त्यस्तालाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? छरपष्ट पार्ने गर्छ भने त्यस्तालाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि दण्ड दिनुहुन्छ। हेरचाह नगर्ने, धपाउने, धपाउने भनेको कुनै बोलीले, वचनले, वचन एकदम वचन हाम्रो मुखबाट जो निस्किने वचन हुन्छ, छुरी चलाउने प्रियजनहरू, बरु फलामको छुरी चलायो भने भुतुक्कै हुन्थ्यो होला, तर चाहिँ त्यो मुखको छुरीले मान्छेहरू के हुन्छ भनेदेखि मर्नु न बाँच्नुहुन्छ प्रियजनहरू। त्यसकारण चर्चमा भएको अगुवाले त्यसरी वचन रूपी छुरी चलायो भने मानिसहरू तितर बितर हुन्छन्, अनि त्यसपछि के हुन्छ? धपिन्छन्, छरपष्ट हुन्छन् प्रियजनहरू। अनि यस्तोलाई परमेश्वरले के गर्नुहुन्छ? दुष्ट काम भन्नुहुन्छ। त्यस्तो दुष्ट काम गर्ने मान्छेलाई के गर्नुहुन्छ परमेश्वरले? दण्ड दिनुहुन्छ। मेरा बगालका बाँचेकाहरूलाई मैले तिनीहरूलाई धपाएका सबै देशबाट जम्मा गरेर म आफै तिनीहरूलाई तिनीहरूको खर्कमा फर्काउनेछु, जहाँ तिनीहरू फलवन्त हुनेछन् र सङ्ख्यामा तिनीहरूको वृद्धि हुनेछ। म तिनीहरूमाथि गोठालाहरू खटाउनेछु, जसले तिनीहरूलाई चराउनेछन् र तिनीहरू न त डराउनेछन्, न तर्सनेछन्, न तिनीहरूमध्ये कुनै हराउनेछन्, परमप्रभु भन्नुहुन्छ।
प्रियजनहरू, यहाँनिर हामीले बुझ्नुपर्ने आवश्यक कुरा के छ त भन्दाखेरि परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि जुन खेत गोठालोले नष्ट गर्दछ परमेश्वरका भेडाहरूलाई त्यो अनुशासनहीन हो, त्यसले दण्ड पाउँछ। अब त्यस्ता भेडाहरूलाई जसले तितर बितर गर्छ, जसले नष्ट गरेको छ त्यसले त दण्ड पाउँछ, तर जो नष्ट भएको छ उनीहरूलाई परमेश्वरले अर्को गोठालो पठाएर आफै नै बोलाएर परमेश्वरले एक ठाउँमा फेरि जम्मा गर्नुहुन्छ प्रियजनहरू। त्यसकारणले प्रियजनहरू, कुनै पनि एउटा अगुवाले चर्च तितर बितर पार्यो भने परमेश्वरले तिनीहरूलाई फेरि जम्मा गर्ने रहेछ त। तितर बितर चाहिँ किन पार्नु, किन चर्च फुटाउनु भन्ने कुराहरू चाहिँ हामी गर्नुपर्दछ। त्यसैले गर्दा हामी चाहिँ के भनेदेखि परमेश्वरका एक खर्कमा चरिराखेका भेडाहरूलाई हाम्रो जीवनमा हामीले एउटा प्रतिज्ञा के गरेका छौँ भने हाम्रो जीवनभरि कुनै पनि मण्डलीलाई बिना आवश्यक तितर बितर पार्दै मण्डली फुटाउने काम हाम्रो जीवनभरि हामी गर्दैनौँ भनेर प्रतिज्ञा गरेका छौँ। किनभने यो दण्डनीय हो, यो दण्डनीय हो। कतिपय मान्छेले सपोर्टरको आधारमा तिमीलाई चर्च कतिवटा छन्, महिनाको एउटा चर्च प्लान्टिङ गर्नु पर्दैन, के गरेको भनेर उताबाट थर्काउँछ। अनि त्यसपछि के भन्छ भनेदेखि नो रिपोर्ट नो सपोर्ट भन्ने कुरा आउँछ प्रियजनहरू। त्यसले त्यसबाट दास बनाउँछ प्रियजनहरू, सपोर्ट खुवाउने मान्छेले दास बनाउँछ प्रियजनहरू। त्यसकारण हामी जस्तो स्वतन्त्र कसैको पनि सपोर्ट नभएको मानिसहरूलाई परमेश्वरले चलाउनुहुन्छ। जसले सपोर्टमा बाँचेको छ परमेश्वरले चलाउनुभन्दा सपोर्टरले पहिला चलाएको हुन्छ। सपोर्टरको इच्छा अनुसार गर्नुपर्छ। सपोर्टरले भन्छ खै कतिजना बप्तिस्मा लिए, कतिजनाले के गरे, कतिजनाले के गरे भनेर उनले सोधिरहन्छ, अनि त्यो जवाब दिनुपर्छ। मण्डली कतिवटा भए भनेर यताबाट भनी रिपोर्ट दिइरहनुपर्छ। त्यसकारण अरू मानिसहरू कहाँ गएर, अरू चर्चमा गएर त्यहाँको अगुवाहरूलाई के भनेदेखि फट्याङ फुटुङ पारेर, चट्याङ चुटुङ पारेर प्रियजनहरू फाटफुट पारेर चाहिँ एक दुई महिनाको तलब दिन्छु अथवा चाहिँ के भने म सधैँ यति तलब दिन्छु, भाडा तिर्दिन्छु भनेर उसलाई फुटाइदिन्छ। एक दुई महिनाको दिन्छ, एक दुई महिनाको तलब र भाडा दिन्छ, त्यसपछि दिँदैन प्रियजनहरू। त्यसले गर्दाखेरि यस्तो किसिमको कुराहरू अहिले पनि नेपालमा भइरहेछ, यो बन्द हुनुपर्छ प्रियजनहरू। यस्तो कुराहरू चाहिँ बन्द हुनुपर्छ। र त्यसैले गर्दाखेरि प्रियजनहरू, कसले चाहिँ बन्द गर्छ त यो कुरा? यस्तो काम कसले गर्दैन त भन्दा जो मान्छे अनुशासित अगुवा छ त्यसले गर्दैन। त्यसकारण अनुशासित अगुवाको आवश्यकता छ भनेर परमेश्वरले अनुशासित अगुवाको आवश्यकता भनेर विज्ञापन हालिदिनु भएको रहेछ प्रियजनहरू। जहिले पनि परमेश्वरले भन्नुहुन्छ अनुशासित अगुवा कहाँ छन् हो भन्दै सोधिरहनु भएको हुन्छ प्रियजनहरू। त्यसकारण हामी अनुशासित अगुवा हुनुपर्छ, न कि परमेश्वरका भेडाहरूलाई अर्काको गोठमा गएर भट्याङ भुटुङ पार्ने त्यो किसिमको गर्नु हुँदैन। हामी यहाँ चितवनमा बस्दा पनि मानिसहरूको मनस्थिति त्यही हुँदो रहेछ प्रियजनहरू। हामीहरूको भाषा कसैले बुझ्दैन प्रायः। यो नयाँ भाषा हो प्रियजनहरू, मैले भनेको भाषा नयाँ भाषा हो। कुन नयाँ भाषा हो त भन्दा चलन चल्ती नभएको भाषा हो। के हो त चलन चल्ती नभएको भाषा भने हामी प्रतिज्ञा गर्दछौँ कसैको पनि चर्च हाम्रो कारणले फुट्न हुँदैन। हामी फुट्ने किसिमको कुरा गर्दै गर्दैनौँ। कोही फुट्न आएका थिए यहाँ प्रियजनहरू, हामी आएपछि दुई तिनवटा चर्चहरू फुट्न भनेर आएका थिए, हामीसँग जुट्न, हामीलाई यो गरिदिनुहोस्, हामी पास्टर भइदिनुहोस् भनेर। हामीले उल्टै के गर्यौँ, उनीहरूलाई जुटाइदियौँ प्रियजनहरू, उल्टै जुटाइदियौँ प्रियजनहरू। अहिले हामीहरू के गर्छौँ, अर्को कुनै पनि चर्चको मानिसहरूलाई यहाँ हामी कहाँमा उसको सङ्गति शनिबारको सङ्ग आउनु हुँदैन होइन हुन्छ, तर जुन दिन शनिबारको सङ्गति हुन्छ त्यो जुन दिन चर्चको उसको चाहिँ भूमिकाको दिन हुन्छ त्यो भूमिका उता नगरेर यहाँ हामी कहाँमा आउन मिल्दैन। हामी त्यही भनिहाल्छौँ। शनिबार कोही आयो भने किन आएको आफ्नो चर्च छोडेर जाऊ भनिहाल्छौँ प्रियजन। त्यस्तै त गरेर म अरू धेरैवटा जुममा पनि काम वचन भन्छु नि त, त्यो जुमको मान्छेहरूलाई कहिले पनि बिहान हाम्रोमा पनि बिहान हुनेलाई हाम्रोमा पनि बिहान छ आउनुहोस् भनेर कहिले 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 भन्दिनँ, किनभने उनीहरू गरिरहेछन् त त्यहाँ। जसको बिहान छ हाम्रो पनि छ, जसको बिहान बेलुका छैन हाम्रो बेलुका छ भने चाहिँ बेलुकामा तपाईँ फुर्सद हुनुहुन्छ आउनुहोस् है भनेर भन्छु। अस्ति एकजना भाइलाई भन्दै थिएँ मैले, अनि त्यसपछि तपाईँ आउनुहोस् बिहान तपाईँको उताको सङ्गति छ बेलुका यता जोइन हुनुहोस् भन्दै थिएँ। ए गुरुबा मेरो त बेलुका त यता वाट्सएपमा सङ्गति छ भनेपछि ए ल ल ल त्यतै गर्नुहोस् त्यतै गर्नुहोस् भनेर मैले भने प्रियजनहरू। त्यसकारण हामी एउटा स्वतन्त्र सेवाकाई गर्नुपर्छ, किनभने हामी अनुशासित अगुवाको रूपमा प्रियजनहरू हामीले कहिले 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 पनि अर्काको गोठमा गएर भेडालाई तितर बितर गरेर आफूले फाइदा लिने काम कहिल्यै पनि गर्नु हुँदैन प्रियजनहरू। त्यो मान्छे चाहिँ को हो त भन्दा अनुशासित अगुवा हो प्रियजनहरू।
फेरि पनि हामी हेरौँ, ऊर्जावान अगुवा हुन आवश्यक छ। अगुवा कस्तो हुन आवश्यक छ? एकदम ऊर्जावान, एकदम इनर्जेटिक हुन आवश्यक छ प्रियजनहरू। यहाँ हामी हेर्दछौँ साइमनको उद्गारको लागि चाहिँ येशूको जवाब पनि धेरै शिक्षा पर्छ। के भनेको छ भने हामी छिमेकी गाउँहरूमा जाउँ ताकि म त्यहाँ पनि प्रचार गर्न सकौँ, यसै कारण म आएको हुँ भनेर मर्कुसको के भनेदेखि 1:38 भन्दछ। मर्कुसको 1:38 के भन्दछ त भन्दा हामी भन्ने शब्द प्रयोग गरेको छ। प्रियजन, अब हामी त्यो गाउँमा जाउँ किनभने म त्यहाँ प्रचार गरेको चाहन्छु, अब हामी सबै जाउँ भन्दाखेरि let us go भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि यस्तो अगुवाको कुरा आइरहेको छ जसले अरू मानिसलाई ऊर्जा थपिरहेको छ, चार्ज गरिरहेको छ, शक्ति दिइरहेको छ। त्यहाँ येशूले स्पष्ट रूपमा प्रार्थना र एकान्तको समयबाट रिचार्ज र ऊर्जावान भएर अरूलाई त्यसरी कुरा गर्नुहुन्थ्यो। अगाडि बढ्न र अगाडिको कामलाई सम्हाल्न तयार हुनुहुन्थ्यो। प्रार्थना र एकान्तले उहाँको समय घटाउँदैन, तर उहाँलाई प्रभावकारिता अझ बढी के भन्छ, उहाँको प्रभावकारितालाई कम गर्दैन, बरु तिनीहरूले त्यो प्रभावकारितालाई थप्छन्, गुणा गर्छन्, यानि कि अझ बढाउँछन्। प्रियजनहरू, हामीहरू कस्तो हुनुपर्छ त भन्दाखेरि एउटा अगुवा भएर ऊर्जाशील। आज म भ्याइन, आज मलाई अल्छी लागेछ हो, आज म उता जानुपर्ने छ भ्याइन, कस्तो हाई हाई रहेछ, आज म उठ्न भ्याइन, उठ्न बिर्सेछु, अनि त्यसपछि आएर ए सङ्गति थियो भन्ने बिर्सेछु, ए तपाईँ कहाँ सुसमाचारको लागि आउनुपर्छ भनेको थियो नि है, धत्तेरी बिर्सिहालेछु। अह, यो कहिले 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 हुनु हुँदैन। हामी ऊर्जावान हुनुपर्छ, किनभने you all are called to be a leader. सबैजना तपाईँहरूलाई अगुवा हुन भनेर परमेश्वरले बोलाउनु भएको छ। त्यसकारण हामी अल्छे हुनु हुँदैन, किनभने हामीलाई परमेश्वरले ऊर्जावान हुनुपर्छ भनेर भन्नुभएको छ। प्रियजनहरू, ऊर्जावान अगुवा तपाईँ आमा हुनुपर्छ। जस्तो कि ऊर्जावान, कति ऊर्जावान पावललाई तपाईँ हेर्नुहोस् त, बप्तिस्मा लिइसकेपछि के गर्यो उसले? त्यहाँ के भनेको छ? बप्तिस्मा के भन्छ, जब आँखाको चिप्रा खस्यो तब उसले तुरुन्तै बप्तिस्मा लियो। बप्तिस्मा लिइसकेपछि खाना खायो। हामी त पहिला खानातिर लाग्थ्यौँ नि त, गलेको हुन्छ के हुन्छ। उसले बप्तिस्मा लियो, खाना खायो, त्यहाँबाट त्यहीँ बस्यो। म जान्छु बाटो लाग्छु भन्यो नि त, अँ लागेन, त्यो त्यहीँ बस्यो, त्यहीँ सिक्यो। त्यहाँबाट बाहिर निस्केर कहाँ गयो त? सभाघरहरूमा गयो। सभाघरहरूमा गएर के गर्यो त भन्दा प्रचार गर्यो। कसरी प्रचार गर्यो? धुलो उडाउँदै प्रचार गर्यो, धुलो धुलो यसरी कसरी प्रचार गर्यो? ऊर्जावान शक्तिशाली भएर प्रचार गर्यो। पावलले जहाँ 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 गयो त्यहाँ त्यहाँ शक्तिशाली प्रचार गरेको छ प्रियजनहरू। त्यसै कारणले उसले कसैलाई पनि खुसी पार्न चाहँदैन, उसले जस परमेश्वरको वचन बोलिदिन्छ। त्यही भएर मानिसहरू उसका विद्रोही हुन्छन् प्रियजनहरू। किनभने आजको संसारमा जसले सत्य कुरा भन्छ नि उसका विरोधीहरू धेरै हुन्छन्। जसले चाहिँ के भनेदेखि मानिसहरूलाई के भन्दा भनेर चाहिँ उनीहरूलाई मजा लाग्छ त्यस्तो कुरा भन्छन्, त्यसको विरोधी कोही पनि हुँदैनन्। परमेश्वरको वचनले कसैलाई साथी बनाउँदैन। परमेश्वरको वचन आफ्नो बाटोमा तरवार जस्तै हिँडेको हुन्छ, आफ्नो बाटोमा सत्य मार्गमा हिँडेको छ, कसैसँग ल्याङ ल्याङ लुङ लुङ गर्दैन। त्यसैले परमेश्वरको वचन बोल्दाखेरि कतिजना मानिसहरूलाई नरमाइलो लाग्छ प्रियजन। तर परमेश्वरको वचन जसरी पावलले शक्तिशाली प्रकारले बोलेको थियो, त त्यसैले पावललाई धेरै ठाउँमा मान्छेले मार्न खोजे, नत्र भनेदेखि त उसले पनि मिलाएर भइहाल्छ नि यस्तै हो भनेको भनेदेखि उसलाई त्यस्तो उसका चाहिँ शत्रु हुन्थेन र? हुँदैन थियो नि। तर चाहिँ के भने ऊ यस्तो थियो, कतिसम्म प्रियजनहरू, कतिसम्म एग्रेसिभ होला, कतिसम्म ऊर्जावान होला त्यो मान्छे, भन्नुहोस् न। तपाईँले हामी हिजो अस्ति हेर्दै थियौँ कि प्रधान पुजारीले के भन्दै थियो त भन्दा प्रधान पुजारीले पुजारीमा चाहिँ उनीहरूले महासभामा कुरा गर्दाखेरि पुनरुत्थानमा म विश्वास गर्छु भन्दै गर्दाखेरि चाहिँ प्रधान पुजारीले ए यसलाई ठोक भनेर भन्दाखेरि चाहिँ अनि उसले कस्तो जवाब दिएको छ, ए चुन पोतेको भित्तो भनेको मतलब अर्थ त तपाईँलाई बताइसकेको छु नि मैले, ए चुन पोतेको भित्तो भनेर त्यत्रो महासभामा एउटा हिजोको दिनमा कुटाइ खाएर मर्ला नि त भएको मान्छे त्यो दिन गएर अब त जिउ कति दुखेको होला, रातभरि चाहिँ त्योभन्दा हिरासतमा बसेको छ आर्मीको, अनि त्यसपछि आएर त्यहाँ गएर चाहिँ उभिएको छ सबैको अगाडि, थुरथुर थुरथुर गरेर उभिनु पर्ने मान्छे के को त्यस्तो थुरथुर हुन्थ्यो। अझ चाहिँ के भने प्रधान पुजारी भनेको त सबभन्दा ठुलो मान्छे त्यहाँको, उसले चाहिँ ठोक यसलाई भनेर उसले आदेश दिइरहेछ, अनि त्यसै त्यसको जवाब उसले तुरुन्तै दिइरहेछ, चुन पोतेको भित्तो होस् त भन्दै। प्रियजन, परमेश्वरको वचनमा उसले कहिले पनि कम्प्रोमाइज गरेन प्रियजन। किन त भन्दा उसले अब पुनरुत्थानमा अथवा प्रभु येशू बिउजिनु भयो, मरेको हुनुहुन्थ्यो, बिउजिनु भयो तेस्रो दिनमा भनेर त्यसमा विश्वास गर्छु भनेर भन्दाखेरि परमेश्वरको वचनको विरुद्धमा प्रधान पुजारी लागेको हुनाले अनि त्यो परमेश्वरको वचनको विरुद्धको कुरा उसले सुन्न नचाहने हुनाले, नसक्ने हुनाले चुन पोतेको भित्तो भनिदियो उसले। प्रियजन, कति एग्रेसिभ होला प्रियजनहरू, होइन? त्यति साह्रै गाली चाहिँ गर्नुहोस् भनेको होइन मैले, तर चाहिँ हामी के पर्छ, इनर्जेटिक चाहिँ हुनै पर्छ है प्रियजनहरू, एकदम चाहिँ इनर्जेटिक हामी हुनुपर्छ। त्यस्तै गरिकन ऊर्जामान चाहिँ के भने ऊर्जावान अगुवाको हुन चाहिँ आवश्यक छ भन्ने सन्दर्भमा हामी कुरा गर्दैछौँ। यहाँनिर के भनेको छ, यहोशूलाई हामी हेरौँ। यहोशू 1:9 के भन्छ भने तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो। ल हेर्नुहोस् है, यहाँ बलियो र साहसी हो किन नभनेको, खुबै चाहिँ किन भनेको, हेर्नुहोस् त, यसलाई पढ्नुहोस् त। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। प्रियजनहरू, पावललाई नै हेर्नुहोस्, यहोशूलाई हेर्नुहोस्, योसेफलाई हेर्नुहोस्, मोसालाई हेर्नुहोस्, कति उनीहरू ऊर्जावान थिए र उनीहरू जति ऊर्जावान थिए परमेश्वरको वचन बोल्नमा त्यति नै परमेश्वरसँगको नजिकको सम्बन्ध पनि भयो उनीहरूसँग। त्यसकारण हामीहरू के परमेश्वरले भन्नुहुन्छ कि हितोपदेशमा, ए अल्छे हो, तिमीहरूले कमिलाबाट सिक। परमेश्वरले अल्छेलाई मन पराउनुहुन्न, अल्छे अगुवा परमेश्वरलाई मन पराउनुहुन्न। त्यसकारण परमेश्वरले विज्ञापन खोल्नु भएको छ, अनुशासित अगुवाको आवश्यकता परेको छ, कोही छ भन्दै तपाईँहरूमध्ये कोही छ हात उठाउनुहोस्, छ भने यहाँ मेसेज गर्नुहोस् प्रियजनहरू, हामी प्रार्थना गर्नेछौँ प्रियजनहरू। त्यसकारण तपाईँ हामी आज अनुशासित अगुवा हुन जरुरी छ, ऊर्जावान अगुवा हुन जरुरी छ प्रियजनहरू। अल्छे होइन, ल्याङल्याङे होइन, तर एकदम चाहिँ के भने परमेश्वरमा आत्मिक र ऊर्जावान हुन जरुरी छ। त्यति मात्र होइन, प्रार्थना एकान्तको बारेमा मानिसहरूले धेरै गलत धारणाहरू राखेका छन्, धेरै गलत धारणा राखेका छन्। के भन्छन् कतिले प्रार्थनाको विषयमा, एकान्तमा प्रार्थना गर्ने कुराहरूको बारेमा मान्छेहरूको विचार अलग्गै अलग्गै छ प्रियजनहरू। त्यसले गर्दा हामी मध्ये धेरैको प्रार्थना र एकान्तको बारेमा गलत गलत विचार छ, गलत धारणा छ। हामी सोच्दछौँ कि जीवनका यी भागहरू तपाईँले केही महत्त्वपूर्ण गर्न पर्खिरहेको बेला गर्नुहुन्छ। त्यस अर्थमा हामी प्रार्थनालाई खेल अघिको वार्म अप अभ्यास गर्ने फुटबल टोलीको बराबरको रूपमा हेर्छौँ। सबैलाई थाहा छ यो कुरा प्रियजनहरू। फुटबल खेल्ने मान्छेले के गर्छ, दिउँसो फुटबल खेल्नु परेको छ भने त्यो फुटबल सुरु हुनुभन्दा 1-2 घन्टा अगाडि उनीहरू फुटबल पुरै आफू आफू साथीको बिचमा खेलिराखेको हुन्छन्, एकदम स्पिडली खेलिराखेका हुन्छन्। कोही अलि स्पिडली हुँदैनन्। त्यो चाहिँ के हो त भन्दा कुनै हार जितको लागि होइन, त्यो चाहिँ वार्म अप भन्दछ। वार्म अप भनेको के हो भने अब रियल चाहिँ खेलमा जानको लागि आफ्नो जिउ तताएको के, पुरै तताएको। कोही मान्छे उफ्री पाफ्री गर्नु पर्यो भने त्योभन्दा अगाडि जिउ उफारी पाफारी गर्छ, तयारी गर्छ। प्रियजन तपाईँ हेर्नुभएको होला। त्यस्तै कतिपय मानिसहरूले के गर्छन् भनेदेखि मिनिस्ट्री गर्नुभन्दा अगाडिको प्रार्थना चाहिँ वार्म अप हो भनेर सोच्दछन् प्रियजनहरू। यो त वार्म अप हो। मिनिस्ट्री सुरु गर्नुभन्दा अगाडि हाम्रो दिमाग र हृदयलाई तयार गर्ने एउटा वार्मिङ, एउटा के भनेदेखि तातो बनाउने चिज हो, तातो बनाउने एउटा चाहिँ साधन हो भनेर सोच्दछन्। तर सबैले थाहा हुनुपर्ने कुरा के भने अभ्यासले टोलीलाई ठुलो खेलको लागि मात्र तयार गर्दछ, तर त्यो खेल चाहिँ होइन प्रियजनहरू। भन्नुको मतलब के हो त भन्दाखेरि हामीले विचार गरौँ। भन्नुको मतलब के हो त भन्दाखेरि मत्ती यहाँनिर अलिकति छुट्टो जस्तो छ, ओके म फेरि हेर्छु। भन्नुको मतलब के हो त भन्दाखेरि प्रियजनहरू, त्यहाँ वास्तविक अर्थ चाहिँ के छ त भन्दाखेरि प्रार्थना खेल अघिको खेल होइन, प्रार्थना खेल अघिको खेल होइन। जसरी हामीले खेल अघिको खेल खेल्छौँ वार्म अपको लागि, त्यस्तो चिज प्रार्थना भनेको होइन। प्रार्थना त्यो हो जहाँ जीवनका लडाइँहरू जितिन्छन्। भनेको मतलब के हो? प्रार्थना त्यो खेल खेल्नुभन्दा अगाडिको वार्मिङ अपमा कोही जित्छ, कोही जित्दैन, कोही हार्छ, कोही हार्दैन। तर कुनै मिसन गर्नुभन्दा अगाडि गरेको प्रार्थना त्यस्तो चिज हो जहाँ उनीहरूले मिसन सुरु गर्नुभन्दा अगाडि नै जितिसकेको हुन्छ, जित्ने काम भइसकेको हुन्छ, शैतानको सेनालाई हराउने काम भइसकेको हुन्छ, प्रार्थनाले उनीहरूलाई बाँध्ने काम भइसकेको हुन्छ, तताउने काम मात्रै होइन आफू, तर उनीहरूले त्यहीँ ठुलो चाहिँ के भने प्रभाव बनाइसकेका हुन्छन् प्रियजनहरू। हामी चाहिँ के भने येशूको जीवनमा यस्तै भएको देख्छौँ। बारम्बार चाहिँ उहाँ आफ्नो पितासँग एक्लै हुनुभयो र प्रार्थनामा आफ्नो हृदय खन्याउनु भयो। जहिले पनि बारम्बार उहाँ के गर्नुभयो त भन्दा प्रार्थनामा जानुभयो, एकान्तमा जानुभयो, परमेश्वरमा आफ्नो हृदय खन्याउनु भयो, सम्पूर्ण शक्तिले प्रार्थना गर्नुभयो। अरू यी सबै कुराहरूमा के भनेदेखि प्रार्थना गर्दा गर्दा हामी हेर्दछौँ कि उहाँ आखिर उहाँको पसिना रगत बगे जस्तै एकमात्र ठाउँ परमेश्वरसँग एक्लै बगैँचामा त्यो बगाउनु भयो। उहाँले विजय परेडमा आफ्ना चेलाहरूको नेतृत्व अघि नै एक्लै युद्ध जित्नुभयो प्रियजनहरू। प्रार्थना भनेको त्यो।
प्रार्थना भनेको खेल खेल्नुभन्दा अगाडिको वार्मिङ अप खेल होइन, खेल जस्तो होइन जुनमा न हार हुन्छ न जित हुन्छ। तर प्रार्थना भनेको कुनै पनि चिज गर्नुभन्दा अगाडि अथवा गर्नु नपरे तापनि प्रार्थना गर्नु एकान्तमा भनेको त्यो हो कि त्यो प्रार्थनाले के गर्छ त भन्दाखेरि तपाईँलाई विजयी तुल्याउँछ। तपाईँले काम सुरु गर्नुभन्दा अगाडि नै तपाईँ विजयी हुनुहुन्छ। त्यस कारणले यहाँनिर आएर प्रभु येशूको के भन्छ नमुना चाहिँ के छ त भन्दाखेरि प्रभु येशूले चाहिँ के गर्नुभयो, एकान्तमा जानुभयो, पितामा आफ्नो हृदय पोखाउनु भयो। जहिले पनि मान्छेमा पोखाउनु भयो, पोखाउनु भएन। मान्छेमा प्रभु येशूले रगत बगे जस्तै पसिना बगेर एकदम दङ्ग ढलेर बगैँचामा जस्तो प्रार्थना गर्नुभयो, गर्नु भएन। सिकाउनु भयो टिचरको जस्तो प्रियजनहरू, अधिकारसँग सिकाउनु भयो। तर पितासँग उहाँले त्यो अधिकारसँग सिकाउनुभन्दा अगाडि धेरै प्रार्थना गरेको हुनाले त्यो प्रार्थनाको शक्तिले गर्दा शैतान उहाँबाट हटिजाँदछ। हटिगएको कारणले उहाँले अधिकारपूर्ण तरिकाले सिकाउनु भयो। त्यसकारण प्रियजनहरू, हामी पनि कुनै काम गर्नुपर्दा, चाहे वचन भन्नु अगाडि, चाहे चाहिँ पढाउनुभन्दा अगाडि, चाहे कहीँ जानुभन्दा अगाडि, तपाईँले एकान्तमा एक दिन अथवा आधी घन्टा अथवा एक घन्टा तपाईँले एकान्तमा प्रार्थना गर्नु जरुरी छ। त्यो बेलामा केही कुरा नसम्झिनुहोस्, मात्र परमेश्वरलाई सम्झिनुहोस्। तर केही काम गर्नुभन्दा अगाडि मात्रै होइन, जहिले पनि त्यो काम चाहिँ हामीले गर्नुपर्छ। त्यसै कारणले हामी के गर्नुपर्छ, एकान्तमा प्रार्थना गर्नुपर्छ। मानिसहरूले एकान्तको प्रार्थनालाई यो चाहिँ के भने खेलको वार्मअप जस्तो सोचेका छन्, तर त्यो चाहिँ होइन प्रियजनहरू। तर यो चाहिँ एउटा के शक्तिशाली एउटा स्टेप हो, जुन स्टेप हामीले लिनै पर्छ, जसमा हामी विजय हुन्छौँ र विजय हुनै पर्छ। तपाईँले प्रार्थना गर्दा विजयी हुनु भएन भने समथिङ is रङ। त्यसैले तपाईँले घुँडा टेकेर पश्चाताप गरिहाल्नु पर्दछ प्रियजनहरू। त्यसले गर्दाखेरि तपाईँले बोलाउँदा प्रभु येशूको आत्मा आउन चाहनु भएन भने समथिङ is रङ। तपाईँले उपवास बसेर प्रभु येशूमा क्षमा मागिहाल्नुपर्छ। अनि परमेश्वरले तपाईँलाई क्षमा दिनलाई हाम्रो परमेश्वर छिटो हुनुहुन्छ। फेरि रिसाउनमा ढिलो तर क्षमा दिनमा एकदम छिटो हुनुहुन्छ, काम तुरुन्तै भइहाल्छ प्रियजनहरू। त्यसकारण कति हामी भाग्यमानी छौँ प्रियजनहरू। अनि परमेश्वरले हामीलाई त्यस्तरी सहायता गर्ने परमेश्वर पाउँदा। हामीहरू मत्ती 6:6 के भन्छ त भन्दाखेरि, जब तिमी जब प्रार्थना गर्छौ आफ्नो भित्री कोठामा पस्छ र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने पिताले तिमीलाई इनाम दिनुहुनेछ। प्रियजनहरू, यहाँ भित्री कोठामा जाऊ भन्नुको मतलब के हो? हेर्नुहोस् है, यहाँनिर भित्री कोठामा भनेको एउटा कोठा, दुईटा कोठा, तिनवटा कोठा, पाँचवटा कोठा भित्र जाने भनेको हो, त्यो होइन प्रियजनहरू। यो भित्री कोठामा पस भनेको मतलब के हो भनेदेखि भित्री कोठा भनेको बाहिरपट्टि अलि अलि हावा हुन्छ, अलिकति के भन्छ हल्ला हुन्छ, अलि भित्र गएपछि अलिक कम हल्ला हुन्छ, अलि भित्र गएपछि अलिक कम हल्ला हुन्छ, सबभन्दा भित्रको कोठामा पसेपछि हल्ला नै हुँदैन। भन्नुको मतलब के हो त? यो तपाईँ भित्रको कोठामा बसेर पनि तपाईँको हृदयमा हल्लै हल्ला छ भने त्यो भित्रको कोठामा बसेर के काम? प्रियजन, तपाईँ बाहिरको कोठामा बसेर प्रार्थना गर्दा पनि तपाईँको हृदय शान्त प्रभुमा मात्रै लागेको छ भने तपाईँ भित्रको कोठामा बसे जस्तै भयो। तर तपाईँ भित्रको कोठामा बस्नुहुन्छ, एकान्तको जङ्गलमा गएर बस्नुहुन्छ, तर तपाईँको मनमा चाहिँ दुनियाँभरका नानाभाँतीका पीर र चिन्ताहरू दिमागमा आइरहेछन्। तपाईँ जङ्गलमा गएर प्रार्थना गरेको के काम? एकान्तै हुँदैन त्यो प्रियजन। त्यसैले गर्दाखेरि तपाईँले के गर्नु पर्यो, भित्री कोठामा पस भन्नुको मतलब के हो त भन्दा एकान्त इज एकान्त, सोलिच्युड is solitude, अथवा तपाईँ र परमेश्वरको मात्रै भेट होस्, अरू केही कुरा नसम्झिनुहोस्। त्यस्तो ठाउँमा तपाईँले जानुपर्छ, त्यस्तो माहौल तपाईँले बनाउनु पर्छ, त्यस्तो ठाउँमा तपाईँले घन्टौँ बिताउनु पर्छ भन्न खोजेको प्रियजनहरू। त्यसपछि अर्को पनि भनिएको छ, याकूब 5:16 के भन्छ, यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ। प्रियजनहरू, साँच्चै नै अब त्यसरी सोलिच्युडबाट आइसकेपछि तपाईँ एकान्तबाट तपाईँ प्रार्थना गरेर आइसकेपछि तपाईँलाई शक्ति प्राप्त भएको हुन्छ। कसरी भनेदेखि जब मोसाले चाहिँ के भनेदेखि पहाडमा गएर सिनाई पर्वतमा जस्तो लाग्छ त्यहाँ गएर चाहिँ के भनेदेखि परमेश्वर पितालाई भन्यो, प्रभु तपाईँलाई म हेर्न चाहन्छु। त्यो भनेको मतलब प्रार्थना हो। त्यो प्रार्थना गर्दै गर्दै गर्दा परमेश्वरले अलिकति दर्शन दिनुभयो। फर्केर आउँदाखेरि इजरायलीहरूले उसलाई देख्न सकेनन्, भनेको हेर्न सकेनन्, भनेको मतलब ऊ एकदम चम्किलो थियो, पावरफुल थियो, शक्तिशाली थियो। त्यसकारण हामी जब डाँडामा गएर, जब एकान्तमा गएर, जब हामी परमेश्वरसँग समय बिताउँछौँ, कति दिनसम्म समय बितायो त उसले? तबभन्दा तलपट्टि मानिसहरू चाहिँ इजरायली बसेको थिए। अब मोसा त गयो गयो, कता गयो आएन, अब माया मारे उनीहरूले, माया मारेर अब मोसाको परमेश्वर पनि हरायो, मोसा पनि हरायो, अब हामी हाम्रै परमेश्वर बनाउँ भनेर बाछालाई सुनको बाछा बनाउँदै थिए, पूजा गर्दै थिए। हारुन पनि त्यसमा लागेको थियो अझ। प्रियजनहरू, भनेपछि उता मोसाको कुरा हेर्नुहोस् त, जब ऊ डाँडामा गयो उसलाई केही मतलब छैन। अनि पछि परमेश्वरले सम्झाउनु भयो, ए तँ यहाँ बसिरहन्छस् कि क्या हो, तर तेरो साथीहरू त सबै खतम भ्रष्ट भइसक्यो त, जान छिटो कुदेर बिग्रिसके तिनीहरू। परमेश्वरलाई थाहा छ नि सबै कुरा। होला त नि भनेर कुदेर आएको त मानिसहरू चाहिँ के भने उसलाई चाहिँ के भने देख्न सकेन, उसको अनुहार चम्केको थियो। गएर हेर्दाखेरि त उनीहरूले बाछा बनाएर पूजा गर्ने कुराहरू गरिरहेको छ। प्रियजनहरू, अब त्यो पूजा गर्ने कुराहरू आफ्नो ठाउँमा छ, त्यो प्रसङ्ग छुट्टै राखौँ। यहाँनिर मैले भन्न खोजेको कुरा के भने जब हामी सोलिच्युड प्रेयर गर्छौँ भने, एकान्तमा हामी प्रार्थना गर्छौँ भने, एकान्तमा प्रभु येशूसँगको सङ्गति एकदमै असल प्रकारले हुन जाँदछ, स्थापित हुँदछ। त्यो काम धेरै मानिसले गरेको छैन, तर आज हामीले सुरु गर्नुपर्नेछ। प्रियजन, आमेन। तपाईँले सुरु गर्नुहुनेछ। जतिजना तपाईँहरू सुन्दै हुनुहुन्छ फेसबुक लाइभमा, यस्तै गरिकन युट्युबमा, हाम्रो जुममा, सबैले सोलिच्युड प्रेयरको अभ्यास गर्नुहोस्। तपाईँले असाध्यै आशिषमय तपाईँले समयहरू पाउनुहुनेछ, परमेश्वरको सम्बन्ध तपाईँले पाउनुहुनेछ। प्रियजनहरू, त्यस कारणले अनुशासित अगुवा हुनलाई यति आवश्यक छ। प्रियजनहरू, अनुशासित नभइकन, एउटा अगुवा अनुशासित नभइकन उसले परमेश्वरसँगको सङ्गति, परमेश्वरसँगको सम्बन्ध, परमेश्वरको आशिषमा ऊ विकास गर्न सक्दैन। प्रियजनहरू, अगाडि बढ्न सक्दैन। त्यही कारण त जति मानिसहरू हामी हेर्छौँ बीसौँ वर्षदेखि क्रिस्चियन भएका छन्, जस्ता थिए त्यस्तै भएका छन्, भाषा पनि त्यस्तै छ, बोली पनि त्यस्तै छ, न केही परिवर्तन छ, न केही परिवर्तन छ। How come, कसरी त्यस्तो भएको भन्दाखेरि प्रियजनहरू, परमेश्वरसँगको सङ्गति उनीहरूको पातलो छ, अथवा के भनेदेखि सुकेको हाँगाको जस्तो छ। बिहान मैले भनेको थिएँ नि, तीन प्रकारको हाँगा, सुकेको हाँगा, खिरौटो हाँगा, त्यसपछि फलवन्त हाँगा। सुकेको हाँगाको जस्तो छ, या त खिरिलो अथवा खिनौटे हाँगाको जस्तो छ, जसमा बाँचेको त छ र पात पनि पहेँला छन्, फलसल केही लागेको छैन। प्रियजन, त्यस कारणले गर्दा परमेश्वरले आज हामीलाई यो किसिमको अनुशासित अगुवाको खोजी गरिरहनु भएको छ। आज चाहिँ के भने परमेश्वरको राज्य विस्तार गर्ने हो भने बिब्लिकल्ली डिसिप्लिन अगुवा चाहिन्छ प्रियजनहरू। तपाईँ हामी अनुशासित अगुवा हुनुपर्छै पर्छ प्रियजनहरू। त्यसकारण आज हामीहरू के गर्नेछौँ त भन्दाखेरि अनुशासित, आज तपाईँले प्रण गर्नुहुन्छ, हुन्छ तपाईँ प्रण गर्नुहोस्, आजदेखि मैले अनुशासनहीन काम गरेको छु, म आजदेखि अनुशासित अगुवाको रूपमा अगाडि बढ्नेछु। म दुईजना मात्रै भए पनि चेला बनाउने छु, आफ्नै घरको छोराछोरीलाई भए पनि तपाईँले सुरु गर्नुहोस्, चेलापन तपाईँले गर्न सुरु गर्नुहोस्, तपाईँले गर्न सक्नुहुनेछ। प्रियजनहरू, म यहाँनिर आएर म हाम्रो छोरी स्यारोनलाई देख्दछु, के उसको के भएको छ त भन्दाखेरि यहाँ अस्ति नै मैले भनेको थिएँ, अब चेला बनाउनु पर्छ है, सबले चेला बनाउनु पर्छ भन्दाखेरि चाहिँ उसले मसँग आएर रोएको थियो। अनि म चाहिँ कसलाई चेला बनाउनु होला नि, म मेरो बराबरको मान्छे छैन, सबै ठुला ठुला छन्, कसरी गर्ने होला। अनि मैले भनेको थिएँ, ल प्रार्थना गरिदिन्छु म, प्रार्थना गर्ने, तिमी गएर घुँडा टेकेर प्रार्थना गर। प्रार्थना गर्यो, त्यसको अर्को हप्तादेखि उसैको उमेरका केटाकेटीहरू, उसैको उमेरका, न हामीले बोलाएको, तर कहिलेकाहीँ त बोलाउँथ्यौँ, कहिले क्रिसमस हुँदा, कहिले के हुँदा, उनीहरूको स्कुलमा जाँदा कापीहरू दिँदा, के गर्दा, कहिलेकाहीँ ड्रेसहरू दिन्थ्यौँ तिनीहरू बच्चाहरूलाई, त्यहाँ नजिकै स्कुल छ, गर्दाखेरि उनीहरूले हामीलाई चिनिसकेका थिए, गुरुबा गुरुआमा दिदी चिनिसकेका थिए, तर उनीहरूलाई हामीले बोलाएका थिएनौँ। तर चाहिँ उनीहरूलाई हामीले एक ताका कति 3-4 महिनासम्म ट्युसन चाहिँ दिएका थियौँ, 40-50 जना आउँथे, हामी फ्रीमा ट्युसन दिन्थ्यौँ। पछिबाट उनीहरूले टाइम भएर आएनन्, यस्तै हुँदै थियो। प्रियजनहरू, त्यो प्रार्थना गरिसकेपछि तिनीहरू दुईजना आए अर्को हप्तामा। हामी त अब यहीँ सङ्गति गर्छौँ, उनीहरूलाई अब अलिक टाढाबाट आउनुपर्छ, तिमीहरूलाई गाउन गाह्रो छ नि त, गाह्रो भए पनि यहीँ आउँछौँ, ती नजिकै मण्डली छ नि त, होइन यहीँ आउँछौँ। प्रियजनहरू, अनि त्यसपछि मैले भने, वाह, परमेश्वरले कसरी प्रार्थनाको उत्तर दिनुभएको छ। प्रियजन, अहिले हुँदा हुँदा अस्तिको हप्तामा 10 जना आएछन् प्रियजनहरू। अब चाहिँ के त भन्दाखेरि उसलाई स्यारोनलाई भ्याइ नभ्याइ भएछ, कुन विषय पढाउने भनेर मैले खोजेर एउटा दिएको थिएँ, बाल सङ्गतिको कुराहरू पढाउनलाई, सिकाउनलाई प्रियजनहरू। यसै गर्दाखेरि प्रियजनहरू, जब हामी सोलिच्युड प्रार्थना गर्छौँ, जब हामी साँचो हृदयले प्रार्थना गर्छौँ नि, परमेश्वर तपाईँ दिनुहुन्छ नै दिनुहुन्छ, पक्का गरी दिनुहुन्छ, यसमा कुनै शङ्कै नगर्नुहोस् प्रियजनहरू। तर तपाईँले पाउनु भएको छैन भने समस्या चाहिँ तपाईँमै छ कि तपाईँले सोलिच्युडमा, एकान्तमा गएर परमेश्वरसँग रुनुहोस्, कराउनुहोस्, गिडगिडाउनुहोस् अनि घुर्क्याउनुहोस्, आफ्नै पिता हो, केही फरक पर्दैन, तपाईँले नदिए कसले दिन्छ भन्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, अनि परमेश्वरले तपाईँलाई दिइहाल्नुहुन्छ नि।
परमेश्वर लिनलाई बस्या हो र परमेश्वर जति दिए पनि सिद्धिँदैन। त्यस कारणले हामी आज अनुशासित अगुवा हामीले हुनुपर्दछ प्रियजनहरू। परमेश्वरले तपाईँलाई सघाउनुहुनेछ। हुन्छ, अब हामी हेर्नेछौँ निष्कर्षमा, आजको वचनको निष्कर्ष हामी के हेर्नेछौँ त भन्दाखेरि अगुवाहरूले सम्मान कायम राख्नु र चेलाहरूको आक्रोशबाट बच्न आफूलाई अनुशासनमा कायम राख्नुपर्छ। भन्नुको मतलब चेलाहरूले सम्मान, अगुवाहरूले सम्मान पाउने र चेलाहरूको आक्रोशबाट बच्नलाई के गर्नुपर्छ? एउटै काम गर्नुपर्छ, अनुशासित जीवन जिउने। त्यसपछि येशू एक अगुवा बिहान सबेरै र प्रार्थनामा आफूलाई अनुशासनमा राख्नुभयो, जुन नेतृत्वमा सफलताको लागि एउटा आवश्यकता हो। तपाईँ यदि सफल हुन चाहनुहुन्छ भने प्रभु येशूले गरेको जस्तो बिहानै सबेरै उठ्ने, प्रार्थना गर्ने, अर्थात् समयलाई व्यवस्थापन गर्ने, टाइम म्यानेज गर्ने, अनि त्यसपछि आएर के भनेदेखि अर्जेन्ट एन्ड इम्पोर्टेन्ट कुरा अघि म भन्न खोजेको थिएँ, पहिला पढाएको थिएँ, बिर्सेछ। अर्जेन्ट र इम्पोर्टेन्ट कुराहरू चिन्ने, कुन चाहिँ हो अर्जेन्ट, कुन चाहिँ हो इम्पोर्टेन्ट, कुन चाहिँ हो not urgent, कुन चाहिँ हो not important. चार प्रकारका कुरा कामहरू हुन्छन् तपाईँको प्रियजनहरू। चार प्रकारका कामहरूमा तपाईँले ती कामहरू चिन्नुपर्छ। जस्तो प्रभु येशूले जुन चिज चाहिँ गर्नुभयो, राइट टाइममा राइट काम गर्ने चाहिँ हामीले गर्नुपर्दछ। Measuring the major, minoring the minor. अर्को यसलाई भाषामा भन्दाखेरि के हुन्छ, चारवटा कुरालाई तपाईँले हेर्नुपर्छ। मैले तिनवटा जवाब दिइसकेको छु, चारवटा कुरालाई हेर्नुपर्छ। एउटा के हो त भन्दाखेरि urgent and important, not urgent, not important. यी चारवटा खालका कामहरू कुन कुन हुन् मेरा 24 घन्टाका? यो कामहरूमा सबभन्दा पहिला कुन गर्नुपर्छ? अर्जेन्ट गर्नुहुन्छ कि इम्पोर्टेन्ट गर्नुहुन्छ? Not important, not urgent त गर्नुहुन्न, तर तपाईँले अर्जेन्ट गर्नुहुन्छ कि इम्पोर्टेन्ट गर्नुहुन्छ? प्रियजनहरू, त्यसमा तपाईँले सबभन्दा पहिला अर्जेन्ट गर्नुपर्छ अनि इम्पोर्टेन्ट गर्नुपर्छ प्रियजनहरू। तेस्रोमा मात्र अरू कुराहरू ल्याउनुपर्छ प्रियजनहरू। त्यसकारण त्यसलाई क्याटेगोरी गरेर तपाईँले मेरा कामहरू कुन कुन, यो काम कस्तो हो त, अर्जेन्ट र इम्पोर्टेन्ट हो कि होइन। तपाईँको इम्पोर्टेन्ट काम छ, तपाईँको अहिले चाहिँ के भने यो चाहिँ के भने यो बेलामा तपाईँको अहिले बिजनेस गर्दै हुनुहुन्छ, तपाईँ मिटिङमा जानु भएन भने यो 1 घन्टाको मिटिङ तपाईँ मिस गर्नुभयो भने तपाईँको 1 लाख रुपियाँ नोक्सान हुन्छ। इम्पोर्टेन्ट छ नि त त्यो मिटिङमा जानु होइन। तर त्यही बेलामा त्यहाँ मिटिङमा जानुभन्दा अगाडि छोराको एक्सिडेन्ट भएर खुट्टा भाँचिएछ। अब कहाँ जानुहुन्छ तपाईँ? 1 लाखतिर जानुहुन्छ जो इम्पोर्टेन्ट हो, छोराको खुट्टा भाँचिएको छ जो अर्जेन्ट हो, कुन चाहिँमा जानुहुन्छ त? अर्जेन्टमै जानु पर्यो। इम्पोर्टेन्ट त दोस्रो भयो, इम्पोर्टेन्ट पनि आवश्यक छ, तर अर्जेन्टै पहिला आवश्यक छ प्रियजन। त्यसकारण तपाईँले हेर्नुहोस्, अर्को भाषामा मैले भन्छु measuring the major, minoring the minor. प्रियजनहरू, यो प्रकारले तपाईँले प्रभु येशूले जस्तो गर्नु पर्दछ प्रियजनहरू। त्यस्तै गरिकन हामी हेरौँ, एकता आवश्यक परे पनि चेलाहरूले टोलीबाट अलग समय स्थापित गर्नुपर्छ। भन्नुको मतलब हामीहरूको के भने अगुवा र चेलाहरूको बिचमा एकता हुनुपर्छ, भए तापनि, भए त्यो एकतालाई कायम राख्दै गरेको भए तापनि आफ्नो अलग सोलिट्युड अथवा चाहिँ के भने एकान्तको प्रार्थना चाहिँ तपाईँको आफ्नो कुन दिन कुन समयमा हुनुपर्ने हो ठ्याक्क तपाईँको हुनैपर्छ प्रियजनहरू। त्यसले गर्दाखेरि यो कुराहरू हामीले के अनुशासित अगुवाको बारेमा हामीले हेर्दैछौँ प्रियजनहरू। फेरि पनि हामी हेर्दैछौँ, अरू पनि निष्कर्ष छ। अब्राहम लिङ्कन, विन्स्टन चर्चिल र थोमस एडिसन जस्ता नेताहरूले शान्त समयलाई एक्लै छुट्याउने येशूको उदाहरण पछ्याए। उनीहरू सफल भए। के गरे? शान्त समयलाई उनीहरूले प्रयोग गरे येशूले जस्तै, त उनीहरू सफल भए प्रियजनहरू। त्यस्तै गरिकन हामी हेर्छौँ भन्दाखेरि प्रार्थना र एकान्तले अगुवाको समयलाई काट्दैन वा प्रभावकारितालाई कम गर्दैन, बरु तिनीहरूले त्यसलाई थप्छन्, गुणा गर्छन्। अर्थात् जो मान्छे प्रार्थना गर्छ र एकान्तमा प्रार्थना गर्छ, एकान्तमा प्रार्थना गर्ने अगुवाले परमेश्वरसँगको सम्बन्ध एकदमै नजिकको हुन्छ र उसले त्यसलाई समय बर्बाद भयो भनेर सोच्नु हुँदैन, प्रभावकारिता कम भयो भनेर सोच्नु हुँदैन, बरु यसले उसलाई बढी नै सशक्त बनाउँछ प्रियजन। त्यस्तै गरिकन प्रार्थना केवल एक पूर्व खेल होइन, तर जीवनका लडाइँहरू जित्ने र हार्ने ठाउँ हो। भन्नुको मतलब के हो? प्रार्थना तपाईँले राम्रोसँग गर्नुभयो भने तपाईँको जित हुन्छ, राम्रोसँग गर्नुभयो भने तपाईँ शैतानदेखि हारेर फर्किनु पर्ने हुँदछ प्रियजनहरू। त्यसले गर्दाखेरि हामीले विचार गर्नुपर्दछ कि येशूको जीवनले यसको उदाहरण दिन्छ प्रियजन। केले दिन्छ?
येशूको जीवनले यसको उदाहरण दिन्छ। परेडमा आफ्ना अनुयायीहरूलाई अथवा आफ्ना चेलाहरूलाई नेतृत्व गर्नु अघि एक्लै लडाईँमा जित्नु पर्दछ। जसरी प्रभु येशूले एक्लै लडाईँमा जित्नु भएको थियो, त्यस्तै गरिकन तपाईँ हामीले पनि त्यो काम सुरु गर्नुभन्दा अगाडि एकताको प्रार्थनामा, एकान्तको प्रार्थनामा, प्रियजन, एकताको प्रार्थना भनेको मानिसहरूसँग बसेर गर्ने प्रार्थना, एकान्तको प्रार्थना भनेको सोलिच्युड, एकान्तमा परमेश्वरसँग गएर प्रार्थना गर्ने कुराद्वारा तपाईँ चाहिँ के हुनुपर्छ, परेडमा आफ्ना चेलाहरूलाई नेतृत्व गर्ने लडाईँमा तपाईँले जित्न सक्नुहुनेछ। त्यसकारणले अनुशासित हुनको लागि के हुनुपर्छ, प्रार्थना र एकान्त येशूको नेतृत्वको लागि महत्त्वपूर्ण छन्। सबै अगुवाहरूको लागि यो अनिवार्य छ, सबै अगुवाको लागि, सबै एकजना दुईजनाको लागि होइन। प्रियजनहरू, एकताको प्रार्थना र एकान्तको प्रार्थना, तपाईँ दुईटा शब्द सम्झिनुहोस् फेरि पनि, एकताको प्रार्थना र एकान्तको प्रार्थना। एकताको प्रार्थना भनेको चेलाहरूसँग मिलेर गर्ने प्रार्थना, एकान्तको प्रार्थना भनेको तपाईँ एक्लै गएर परमेश्वरसँग मात्रै तपाईँको दुईजनाको मात्रै सम्बन्ध स्थापित गर्ने प्रार्थना। ती प्रार्थना एउटा अनुशासित अगुवाको आवश्यकता हो अनि यस्तो अनुशासित अगुवा परमेश्वरले खोज्दै हुनुहुन्छ। प्रियजनहरू, आजको समय म यहीँ राख्दछु। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरमा हामी आउँदछौँ प्रभु। आज हामी सबैलाई तपाईँ परमेश्वरले एउटा चाहिँ के भने अनुशासित अगुवा बन्नको लागि जति कुराहरू सिकाइएको छ ती सबै कुराहरू नभए पनि प्रभु एकताको प्रार्थना, एकान्तको प्रार्थनाद्वारा आज सम्पूर्णलाई साँचो अगुवा बन्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, धन्यवाद, सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, त्यस्तै गरी तपाईँको छिमेकीको परिवारसँग, अनि त्यस्तै गरी बाढी पीडित, पहिरो पीडितमा भएका परिवारसँग, अस्पतालमा भएका बिरामी र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.